Journey, presented by International Nepalese Chef Society, supported by Gastronomy Tourism Association of Nepal.
नमस्ते आदरणीय दर्शकवृन्दहरू, म कार्यक्रम प्रस्तोता सेफ भरत सुनुवार। हामी अग्रज सेफहरूलाई सम्मान र नयाँ सेफहरूलाई प्रोत्साहन गर्ने गर्दछौँ। INCS global present chef journey कार्यक्रममा मेरो साथमा हुनुहुन्छ गोविन्द आचार्य सेफ। उहाँ यसो त नेपालमा पनि त्यति नै भिजिसक्नु भएको छ र त्योभन्दा पनि बढी उहाँको चाहिँ हाम्रो मित्र राष्ट्र भारतसँग बढी विभिन्न ठाउँमा उहाँहरू काम गरिसक्नु भएको छ। सेफ, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते,
सेफ, यसो त हजुरलाई धेरै यो हस्पिटालिटी इन्डस्ट्रीको सेफ साथीहरू र अरू हस्पिटालिटी इन्डस्ट्रीको मान्छेहरूले चिन्नुहुन्छ र पनि आफूले आफ्नो परिचय चाहिँ दिनु पऱ्यो भने कसरी हजुरले दिनुहुन्छ?
मेरो नाम गोविन्द प्रसाद आचार्य। म सुर्खेतमा जन्मिएको, अब त्यहाँबाट माइग्रेट गरेर कोहलपुर आएको। अनि 10th पढेर एसएलसी पछि म इन्डिया गएको। इन्डिया गएर धेरै चाहिँ अब पढाइ लेखाइहरू त्यतै भयो। अनि होटलमा चाहिँ इन्डस्ट्रीमा पनि त्यतैबाट लागियो। अनि +2 गरिसकेपछि अब बिएचएम उतैबाट भयो। त्यसपछि लगभग लगभग अब इन्डियाको ठाउँमा काम गर्दै गर्दै अब यहाँसम्म आइयो।
हजुर, अहिले तत्काल करेन्टली हजुर चाहिँ कुन कम्पनी जस्तोसँग कनेक्ट हुनुहुन्छ र कसरी यहाँसम्म आइपुग्नु भयो सेफ?
अहिले तत्काल भनेको यो मण्डला नर्लिङ चक्रपथ हाम्रो लर्ड्स होटल छ।
हजुर हजुर
अनि यो हाम्रो लर्ड्स होटलको 75 ब्रान्चेसहरू छन्, 4 स्टार 5 स्टार होटलहरू गरेर। अनि हाम्रो चितवनमा सिबिसी लर्ड्स प्लाजा छ। अनि नेपालगञ्जमा हाम्रो डायमन्ड प्यालेस
हजुर
105 रुमको प्रोपर्टी छ, रुम इन्भेन्ट्री छ हाम्रो।
हजुर
त्यसपछि हाम्रो नेपालमा लगभग 10-11 वर्ष चाहिँ अब भएको दियालो लर्ड्स वीरगन्जमा थियो एउटा, अनि त्यो चाहिँ 10 इयर पुरा भयो।
हजुर
अहिले हामी मण्डला नर्लिङमा छौँ। मण्डला नर्लिङमा हाम्रो 1000 जनाको ब्याङ्केट छ अनि 61 रुमहरू छन्।
हजुर हजुर हजुर
त्यस्तै गरेर 4वटा रेस्टुरेन्ट छन्, स्विमिङ पुल भयो, त्यसपछि स्पा अनि जिमहरू सबै कम्प्लिट छ हाम्रो।
हजुर। ए ओके, चारवटा रेस्टुरेन्ट चाहिँ यो कस्तो विभिन्न?
एउटा थर्ड पोल डिस्टिल बार भइहाल्यो, त्यहाँ बार मात्रै छ।
हजुर
अनि त्यसमा चाहिँ अब त्यहाँभन्दा तल चाहिँ 7 फ्लोरमा डिस्टिल बार भयो। 6 फ्लोरमा हाम्रो यो के अरे मण्डला लर्ड्स भन्ने रेस्टुरेन्ट भइहाल्यो।
हजुर
अनि बिसिआर ब्लू कोरिएन्डर रेस्टुरेन्ट भइहाल्यो।
हजुर।
तल जो हाम्रो प्लान गेस्टको लागि बुफेहरू चल्छ होइन, अनि किचन लाइभ किचनहरू छ त्यहाँ।
ए हजुर हजुर
त्यसपछि हाम्रो एल क्याफे भन्ने छ अलग्गै कफी सप होइन।
हजुर।
अब त्यस कारण चाहिँ हाम्रो 4वटा आउटलेट भयो त्यो।
ओके, यो के 24 our open या हो कि टाइम?
24 our open हो लगभग। अब हाम्रो एल क्याफे त अब जति बेला पनि हुन्छ।
ए ओके।
अनि अब फाइन एन्ड रेस्टुरेन्ट अब टाइम हुन्छ हाम्रो अब राति 10 in the evening, 10 in the इभिनिङको काम टाइम हो।
हजुर।
अनि बाँकी कफी सपहरू चलिरहन्छन्।
ओके सेफ, यसो त हजुर नेपालभन्दा पनि बढी चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतमा विभिन्न ठाउँमा हजुरको काम र अनुभव छ। कुन कुन ठाउँमा र कसरी यहाँसम्म र हजुर फेरि ब्याक टु फेरि भारतै, यो अहिले के हजुरको ग्रुप अफ कम्पनी हो कि?
हाम्रो यो ग्रुप होटल हो, लर्ड्स ग्रुप हो। लर्ड्स ग्रुपमा हाम्रो धेरै चाहिँ 75 होटलहरूमा मध्येमा नेपालमा भयो, जर्जियामा भयो, युएस, त्यसपछि आएर इन्डियामा धेरै जसो गुजरातहरूमा फैलिएको छ यो।
हजुर हजुर हजुर।
अनि म यो 11 वर्षदेखि यस होटलमा छु। 2015बाट एक्जिक्युटिभ सेफ भनेर काम गरिरहेको छु यस होटलमा।
ओके, एज एक्जिक्युटिभ कर्पोरेट रूपमा हजुरले
नेपालमा 3टा होटल लगभग घुमिरहनुपर्छ मलाई, एरिया सेफ
ए जस्तो हजुरको सेट गर्दै हिँड्ने कि जस्तो हजुरको त्यहाँनिर चाहिँ यति यति टाइममा या?
यति यति टाइम भने चाहिँ यो टाइम सेड्युल चाहिँ बाँड्ने, अब त्यहीँ स्टाफ म्यानेजमेन्ट अनि फुड क्वालिटी कन्सिस्टेन्सीहरू चाहिँ कायम गर्ने होइन।
हजुर। ओके। अनि जस्तो सेफ, जस्तो अहिले जुन किसिमले हजुरले यो कम्पनीहरूलाई लिड गरिराख्नु भएको छ, हजुरको अनुभव कसरी चाहिँ यहाँसम्म आइपुग्नु भयो? योभन्दा अगाडि हजुरको जर्नीहरू कस्तो थियो?
अब सबभन्दा ठुलो कुरो त अब हाम्रो के भन्छ भने find your why then you can fly भन्छ कि। अब हामी चाहिँ वाइ चाहिँ हामीले चाहिँ फाइन्ड आउट गरिसकेपछि चाहिँ मैले के बन्ने त, कसो बन्ने त, जिन्दगीलाई कसरी चाहिँ कुन मोडमा लैजाने त भनेपछि अब त्यो गर्ने सिलसिलामा बाई चोइस होइन, बाई चान्स भएको सेफ हो।
हजुर हजुर। ए हजुर हजुर।
त्यस कारणले गर्दाखेरि पनि अब कुनै पनि टाइममा अब कुनै पनि काममा 100% लगाइसकेपछि त्यहाँ चाहिँ रिजल्ट आउँछ भन्ने पहिलेबाट हाम्रो मान्यता हो।
ए ओके।
त्यस कारणले अब हाम्रो अब यत्रो एक्सपिरियन्स हुनुमा पनि के भन्छ भने कन्सिस्टेन्सी, कुनै पनि चाहिँ काम गर्दै रहेछ त्यो काम बार बार चाहिँ गरिसकेपछि अनि एउटा काम हजारचोटि गर्दाखेरि जतिचोटि गर्दाखेरि त्यो एउटै रिजल्ट आयो भने अनि त्यो मजा आउन सुरु गर्छ। अनि ब्रेनले पनि डोपामाइन रिलिज गर्छ, अनि त्यसबाट खुसी आउनु सुरु हुन्छ कि।
कन्सिस्टेन्ट। ए हो, ओके। हजुरको जस्तो बिएचएम भन्नुभयो, हजुरले बिएचएम गरेर चाहिँ यो होटल लाइनमा लाग्नुभयो हो कि ए +2 गरेर बिएचएम गर्नुभएको?
+2 गरेर बिएचएम
त्यो हजुरले सिधै अब यो काम स्टार्ट कमीबाट गर्नुभयो कि होइन सिक्दै
होइन, इन्डस्ट्रियल ट्रेनिङ इन्डियामा त हामीलाई अब 4 महिना 6 महिना त हामीलाई टाइल मात्रै चाहिँ अब सफा गरेर लगाउँछ चाहिँ।
इन्टर्न
अब आलु बोरीको प्याजहरू चाहिँ अब ट्रकका ट्रक आलु छिल्न पर्ने हुन्छ, त्यहाँदेखि त्यत्र त्यत्र होटल हुन्छन्। अब जस्तै हाम्रो चाहिँ अब द पार्कमा चाहिँ कनट प्लेसमा 5 स्टारमा अब कत्रा कत्रा चाहिँ सामान हुन्छन् भनेपछि त्यो आसान आसान तरिकाले चाहिँ त्यहाँभित्र चाहिँ इन्ट्री गर्दैन तिनीहरू।
हो
त्यसको लागि चाहिँ 8-10 वटा चाहिँ मिनिमम चाहिँ टिम हुन्छ, चाहिँ जम्बो टिम हुन्छ, सिर्फ चाहिँ त्यो सामानहरू चाहिँ स्टोरबाट गेटबाट किचनसम्म पुर्याउनुको लागि।
गर्दैन हो। अनि यो चाहिँ जस्तो हजुरको जस्तो मैले भनेको त्यो पेड इन्टर्नसिप हो कि फ्रीमा हो कि के हो?
अनि फ्रीमा हुन्छ तिन त, फ्रीमा हुन्छ तिन त, 350 रुपियाँ पेमेन्ट गर्छ।
फ्रीमा हो।
अनि अब त्यो फाइदा यो हुन्छ कि आफ्नो चाहिँ टाइम सिद्धिसकेपछि त्यहीमा ओटी गर्न पाइन्छ,
हजुर। ओटीको चाहिँ पेड हुन्छ।
ओटीको पेमेन्ट हुन्छ। त्यहाँ अब 8 घन्टा चाहिँ त्यहाँ काम गरिसकेपछि 8-10 घन्टा जो पनि हुन्छ सिनियरले छोडिसकेपछि अनि अब त्यहाँ फेरि ओटी सिस्टम गरेर अनि त्यसको चाहिँ आफ्नो रिकभर गर्न पाइन्छ।
ए ओके, यो चाहिँ उता इन्डियामै भयो? कुन ठाउँमा भयो यो?
इन्डियामा यो दिल्लीमा,
दिल्लीमा। कुन कुन ठाउँमा बढी हजुरको अनुभव रह्यो?
मेरो धेरै जसो दिल्लीमा भयो।
हजुर।
दिल्लीमा मैले अब पहिला सुरुमा त अब द पार्कमा ट्रेनिङ गरिसकेपछि मोइट्स रेस्टुरेन्टमा सेकेन्ड कमीमा गएको थियो र यो डिफेन्स कलोनीमा छ।
हजुर।
त्यहाँ काम गरियो। काम गर्दाखेरि अलि अलि शान्त भयो चाहिँ, अलि चाहिँ केही चाहिँ स्टाफ कम भएपछि हल्का जस्तो भयो कि।
हो। हजुर हजुर।
अनि काम गर्दै गर्दै त्यहाँ ऊर्जा आउनु लाग्यो चाहिँ, अब मजा आउनु लाग्यो, किनभने खाना बनाउनु लाग्यो नि त अलिअलि चाहिँ। अब आफूले जानेको चिज अब लगभग लगभग चाहिँ अब कस्तो हुन्छ भने यो इन्डस्ट्री भने त अब कुनै पनि चिजहरू एक्सपेरिमेन्ट गर्दा गर्दै अब के भन्छ भने बाधे बाधे जायते तत्त्वबोध भन्छ नि, अब चाहिँ एक्सपेरिमेन्ट गर्दै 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 गइसकेपछि एउटा तत्त्वबोधमा गइसकेपछि अनि अब चाहिँ मजा आउनु लाग्छ चिजहरूमा।
हजुर। हो।
अनि अब जस्तो खाना स्विट कर्न सुप बनायो, खाउसे बर्मिस खाउसे बनायो, सुसी बनायो, अनि भित्रै भित्रबाट एक खुसी आउँछ कि भित्रबाट।
हजुर।
अनि खुसी आउँदाखेरि त्यसपछि अब यो इन्डस्ट्रीले पक्का भयो जस्तो लाग्छ, अनुभव हुन्छ फेरि।
ए हजुर, जस्तो यो मैले आचार्य पनि हुनुहुन्छ, यो जस्तो यो के संस्कृत आउने हो कि हजुरलाई कि के पढ्नु भएको हो कि यो होइन हाम्रो चाहिँ वंशानुगत भन्ने के हो?
यो के भन्छ भने हामीले अब संस्कृत पढेको हामीले, मैले अब हाम्रो चाहिँ के भन्छ भने केही समयको लागि गुरुकुलमा पठाइएको थियो।
हजुर। हजुर।
त्यो बेलामा चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो कि अब के भन्छ भने अब त्यहाँ अब कुनै पनि अब संस्कार हुन्छ, संस्कृति हुन्छ, अब खाना त अब आफ्नो ठाउँमा संस्कार चाहिँ संस्कृति बोकेको छ, खाना पनि हुन्छ होइन।
हजुर। छँदैछ।
एउटा भाषा पनि आफ्नो चाहिँ आफ्नो अलग्गै संस्कार र संस्कृति बोकेको हुन्छ, हिस्ट्री बोकेको हुन्छ होइन। अब त्यसले गर्दाखेरि अब सबभन्दा ठुलो कुरो त के भन्छ भने हामीले अलिकति चाहिँ बस्न चाहिँ धेरै बसेँ, 4-6 महिना त्यहाँ बसेँ होइन।
पढाइ पनि गुरुकुलमा के पढ्नु भयो? हजुर।
अब के एउटा चाहिँ बिर्सेँ कि मैले त्यो भन्दा भन्दै होइन।
गुरुकुलमा के हजुरको त्यो ध्यान गर्दा पढ्नुपर्ने कि के?
ध्यान पनि गर्ने, जब पनि गर्नुपर्ने, त्यसपछि सबै चाहिँ गर्नुपर्ने। अनि अलिकति चाहिँ अब घरको चाहिँ के भन्छ सुरुमा 10th गरिसकेपछि हजुर बुवाले चाहिँ गुरुकुलमा चाहिँ पण्डित बन्नुपर्छ भन्ने हुन्छ।
हजुर। पण्डित हुनुपर्छ भन्ने। हजुर।
अनि अब राजा स्वदेश्य पूज्यते विद्वान सर्वत्र पूज्यते भनिरहन्थ्यो हजुरबुवाले।
अँ, त्यो भनेको चाहिँ
त्यो भनेको राजाले चाहिँ एउटा बाउन्ड्रीभित्र चाहिँ पुज्छन्, विद्वान भएपछि जानकारी चाहिँ प्राप्त चाहिँ इन्फर्मेसनको स्रोत चाहिँ राम्रो भएपछि सबैले पुज्छन्, विज्ञ भयो त्यो।
ए ए त्यही भएर यता गुरुकुलमा ए
त्यो भनिरहनुहुन्थ्यो। त्यस कारणले अब चाहिँ अब अहिले आएर चाहिँ होटल लाइनको चाहिँ नि अब एउटा एक प्रकारको विज्ञ अब चाहिँ एउटा बौद्धिक श्रम भयो नि त।
हो।
अनि अब किनभने अब जिएम एचओडी सेफ भनेको त चाहिँ होटलको एउटा बौद्धिक श्रम भयो। अब बौद्धिक श्रम भनेको चाहिँ यसलाई सम्हालेर राख्ने हो होइन, होटलको इज्जत हो त्यो
बौद्धिक श्रम हो। हो हो, किनकि अब होटलको हरेक कुराहरू होइन, त्यसपछिदेखि लिएर हजुर हो।
हो।
अनि यो जस्तो हजुरको जस्तो अहिले पछिल्लो समयमा चाहिँ हजुरले काम गर्दै गर्दाखेरि हजुरको अन्डरमा कति मान्छेहरू, कति स्टाफ इम्प्लोइहरू हुनुहुन्छ?
लगभग 75 स्टाफहरू छन् टोटल होटलमा।
हजुर।
अनि त्यसपछि किचनमा 22जना, अनि एफएमईमा चाहिँ उही 20-22जना।
हजुर। हजुर हजुर।
अनि हाउसकिपिङको पनि अब टिम छ, राम्रै टिम छ।
यो चाहिँ यहाँ
यो मण्डला नर्लिङ चक्रपथको कुरो गर्दैछु मैले होइन।
मन यहीँ मात्रै भयो। होल टोटलमा चाहिँ हजुरको
होल टोटलमा हाम्रो 200 प्लस छ। हजुर।
200 प्लस चाहिँ अहिले यत्रो हुनुहुन्छ। अनि त्यो प्रोपर्टीहरू नेपालमा पनि छ कि बाहिर पनि, इन्डिया बढी?
हाम्रो प्रोपर्टी इन्डियामा धेरै छ नि त। हाम्रो चाहिँ लगभग लगभग चाहिँ लर्ड्सको प्रोपर्टी भनेको त अल इन्डिया फैलिएको हो नि त होइन।
हो, बाहिर पनि बढी।
अब गुजरातमा भयो चाहिँ धेरै जसो फैलिएको होइन। अब हैदराबादमा थियो चाहिँ, अनि त्यसपछि आएर हाम्रो अब सुरतमा भयो गुजरातको होइन। त्यसपछि अब जम्मू कश्मीर सबै जग्गा फैलिएको छ हाम्रो होइन।
ए इन्डियामा चाहिँ।
हो हो।
अनि यो जस्तो हजुरले काम गर्दै गर्दाखेरि जस्तो बाहिर इन्डियातिर चाहिँ नेपाली खाना बनाउने हो कि इन्डियन खाना या कन्टिनेन्टल, चाइनिज, वेस्टर्न, ओरिएन्टल खाना?
मेरो बेस रह्यो ओरिएन्टल। हजुर।
ए
अनि अब मलाई चाहिँ खुब मिठो हुने चाहिँ के अरे बर्मिस खाउसे थियो।
हजुर,
अनि त्यसपछि चाहिँ अब तम्खा सुपसँग त मैले चाहिँ त्यति बेला स्टिम राइस खान्थेँ कि खुब खुब राम्रो रङ्ग लाग्ने क्या त्यति बेला।
हो र? किनभने त्यो चाहिँ हजुरको यस्तो?
अनि त्यो होइन, अब गाउँमा चाहिँ अब हाम्रो चाहिँ अब त्यति अब गाउँमा खानाको चाहिँ व्यवस्था हुँदैन होइन।
हजुर,
एक चाहिँ एक अब होटलमा पुगेको छ होइन, होटलमा पुगिसकेपछि त अब सबैले चाहिँ यो खा यो खा भन्दाखेरि त चाहिँ अचम्म लाग्ने क्या।
एकताको त गजबै रुच्छ है।
एक अचम्म अचम्म। त्यसपछि त कति राम्रो चाहिँ अब यो यस्तो राम्रो चाहिँ सबै यता कोट लगाएको चाहिँ गाउँमा पण्डितहरूले चौरमा खाना पकाए जस्तो
हजुर। ए हो।
होइन, गजब पनि। अनि त्यसपछि आएर खाना, त्यसपछि अब इन्डियन सेक्सनमा भागी भागी जान्थ्यो। फेरि इन्डियन सेक्सनमा त्यहाँ बटर चिकन मिल्थ्यो।
हजुर।
अनि त्यो खानालाई भागी भागी चोरी चोरी चाहिँ जस्तै अब कोल्ड स्टोर इन्डियामा त कत्रो हुन्छ, कोल्ड स्टोर पनि अब जस्तै हाम्रो अब गार्बेज रुम चाहिँ अब ठुल्ठुला गार्बेज रुमहरू हुन्छन्। त्यसपछि आएर चाहिँ स्विट सेक्सन भयो, त्यहाँ कन्फेक्सनरी भयो।
हो हो।
त्यसपछि हरेक चाहिँ भन्छ हामी चाहिँ सफाइ गर्न जान्थ्यौँ कि हातमा डस्टर समाउने।
यो चाहिँ सुरुवाती टाइममा।
अनि सुरुवात चाहिँ मजाले चाहिँ गुलाब जामुन टन्न खाने,
हजुर। त्यो भित्रै स्टोरभित्रै।
भित्रै खाने, त्यहाँबाट हिँड्ने, गजब चाहिँ लाइफ हुन्थ्यो कि
अनि इन्भेन्ट्रीमा तलमाथि परेर सेफले डाँटेको त्यस्तो कि
होइन। त्यस्तो डाँट्ने मौका मिल्दैन थियो कि।
हो र?
अनि अब मलाई के भन्थ्यो भने अब सुरुबाटै अब गुरु भन्थ्यो, ए गुरु कहाँ गया तेरा टिम, पण्डित भएर गुरु भन्थ्यो मलाई सुरुमै, कहाँ गया तेरा टिम भन्थ्यो।
ए किन पण्डित भएर कि के?
आ रहा है सर, इधर आ रहा है भने त्यहाँ फेरि आएर केटाहरूले छिटो गर छिटो सेफले बोलाइरहेको छ भने।
तर पहिला त सेफ भनेपछि त एकदमै डर त्यस्तो हुन्थ्यो।
नै सेफ भनेपछि कस्तो हुन्छ भने एक प्रकारको नलेज हुन्छ नि, त्योसँग अलग औरा फिल हुन्छ क्या।
हजुर। हो
अनि पर्सनालिटी चाहिँ अब त्यो प्रकारले डेभलप गरेको हुन्छ त्यहाँदेखि अब चाहिँ त्यसको चाहिँ अब फुड प्रेजेन्टेसन भयो, क्वालिटी भयो, कन्सिस्टेन्सी भयो, त्यहाँ अब चाहिँ मजाले चाहिँ अब उसले चाहिँ आफूले विकास गरेको हुन्छ, त्यहाँ पर्सनालिटी त्यो प्रकारले विकास गरेको हुन्छ। अनि विकास गरेपछि त्यसको औराले पनि वरिपरि जान मान्छे सक्दैन।
हो हो
जिएम र एफएम, जिएम त आफ्नो ठाउँमा छ, एफएम म्यानेजरहरू पनि वल्तिर पल्तिर जाँदाखेरि पनि सेफको मुडेर जाने गर्थे त्यो बेलामा।
हो हो हो। तर पहिला र अहिले त धेरै कुराहरूमा चेन्जेस आइसकेको छ होइन?
अहिले त कम्युनिकेसनको विकास भयो, फुड Is connection भयो।
हजुर।
फुड चाहिँ खाना चाहिँ अब जस्तो तपाईँ हाम्रो भेटघाट गयो, परिवारको चाहिँ भेट गयो, समाजमा चाहिँ कुनै नयाँ चिज गऱ्यो भने चाहिँ अब चाहिँ विवाह व्रतबन्धन, त्यसपछि कुनै पनि चिज चाहिँ फुड is connection होइन।
हो।
अब त्यस्तै त्यस्तै फुड is emotion.
हजुर हो।
फुड is खाना भनेको त इमोसन हो नि, भावना हो नि एक प्रकारको होइन।
ए बा हो।
जस्तै अब आमाले पकाएको खाना नुन लगाएर मिठो हुन्छ होइन।
मिठो हुन्छ हो।
त्यसपछि आएर अब कुनै पनि अब सानो बालबच्चा छ नि बेला जब बेलौती टिपेर खान्छ भने चाहिँ अम्बा टिपेर खान्छ, चाहिँ आँप टिपेर खान्छ, त्यो खाना चाहिँ खाँदाखेरि त्यो चाहिँ इमोसन कति मजाको जोडिएको हुन्छ।
हो।
त्यसो फुड is इमोसन होइन।
छुट्टै। हो हो।
त्यसपछि आएर चाहिँ अब ह्युम्यानिटीमा पनि त्यत्तिकै असर गर्छ। खाना भनेको त सिभिलाइजेसनको प्रमुख सूत्र आधार हो नि होइन।
हो नि हो।
हामी कति समाजमा विकास छौँ भन्ने चाहिँ हामी कसरी खाइराखेका छौँ भन्ने चिजलाई चाहिँ हुने कुरो भयो क्या।
हो।
हामीले खाना हाम्रो चाहिँ गजबले खायो भने हामी गजबले बाँचिराखेको छ, यसको मतलब लाइफ स्टाइल यसको अपग्रेड भइराखेको हुन्छ। अब कुनै पनि घरको चाहिँ अब हामी चाहिँ पहिला पहिला हाम्रो चाहिँ संस्कारमा के भन्छ, केटी हेर्न जाँदाखेरि उसको खाने
चिया बोकेर हेर्ने।
उसको खाने कसरी खान्छ होइन, त्यसको सर्भिङ स्टाइल होइन, सर्भिस कस्तो दिन्छ, त्यसपछि आएर त्यसको किचन कस्तो छ।
अहिलेको सर्भिस चाहिँ सिधै पास रहेछ होइन?
हो हो हो
होइन, हेर्न जाँदाखेरि सर्भिस रहेछ भने त सिधै पास हुने रहेछ नि त, चिया ल्याउँछ नि होइन?
हो हो नि, हो नि, सर्भिस ट्रे ल्यायो भने सिधै पास हो।
ल यो पनि रमाइलो गजब कुरा हो। अनि जस्तो हजुरको नेपाली खानामा कति हजुरको प्यासन या हजुरलाई कतिको मनपर्छ?
नेपाली खाना त म एकदम थकालीको लभर हो।
एकदम एकदम मोमो भनेपछि त्यहाँ छुट्टीमा खानै पर्ने, थकाली थाली एक दिन एक महिना हप्तामा एकचोटि खानै पर्ने, त्यो मजा आउँछ क्या।
थकाली खाने कि त्यस्तो के
जस्तै अब
त्यो सेटले कि होइन, जस्तो मानौ त्यो कम्बिनेसनले कि?
होइन, यो डिएनएमा गयो क्या, सानैबाट चाहिँ दाल भात खाएको चाहिँ बच्चाबाट खाएको खानाहरू नेपालीले चाहिँ चित्त कहाँ बुझ्छ र, होइन?
ए ओके, हो हो, किनकि
जस्तै खाना भनेको लगभग लगभग अब न्युट्रिसन 5 प्रकारको चाहिँ भन्छ कि कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन्स, मिनरल्स अनि त्यसपछि आएर फ्याट, होइन?
हो हजुर हो
अब रह्यो बाँकी हाम्रो अब कार्बोहाइड्रेटको स्रोत भनेको त हाम्रो चाहिँ अब दाल चामल हो।
हो,
दालमा चाहिँ अब राइसमा दाल हालेर खाएपछि त प्रोटिन चाहिँ मजाको भयो, त्यो साइन्स पनि हो, होइन?
भयो भयो,
जस्तै राजमा चामल भन्छ, राजमा मात्रै खाएपछि र चामल मात्रै खाएपछि, राइस मात्रै खाएपछि त प्रोटिन आएन क्या। भरपुर प्रोटिन आउनुको लागि चाहिँ साइन्समा के विकास भएको रहेछ भने प्रोटिन त्यहाँबाट आउँदो रहेछ क्या, होइन? भने चाहिँ अब सानो सानै उमेरबाट हामीले घरमा खाएको दाल भात पनि त प्रोटिनले युक्त रहेछ त, होइन? अब इनर्जीको सोर्स भनेको कार्बोहाइड्रेट। अब कार्बोहाइड्रेट पनि अब चाहिँ अब मुख्य चाहिँ 3 भागमा बाँड्दो रहेछ। सुगर खायो, ग्लुकोज चाहिँ हाम्रो चाहिँ यो पेप्सी कोलाहरू खायो, यिनी चाहिँ एकदम द्रुत गतिमा के हुन्छ अनि अब इनर्जी आयो, दुकुरेर आइसकेपछि यो चाहिँ पेप्सी खाएपछि कति इनर्जी हुन्छ,
इनर्जी आयो। हजुर
होइन? अब त्यो अब पहिला दुकुर्न जानुभन्दा पहिला खाइसकेपछि के हुन्छ, त्यसले चाहिँ काम गर्दो रहेछ, इनर्जी चाहिँ हो त्यो त काम नलाग्ने इनर्जी हो त्यो, होइन?
हो, किनकि
होइन? अब त्यसले चाहिँ अब ब्लडमा चाहिँ अब इनर्जी चाहिँ तुरन्त ल्याउँछ।
हो
अर्को भनेको चाहिँ हाम्रो अब के अरे फाइबर भनेको चाहिँ गेडागुडीको चाहिँ भयो चाहिँ अब हाम्रो चाहिँ भटमासहरू भयो, त्यसपछि चाहिँ अब जति पनि चाहिँ अब लेग्युम्सहरू भयो, त्यसपछि आएर अनि तिनी फाइबर जति पनि चिजहरू हुन्छन् कार्बोहाइड्रेटको स्रोत हो चाहिँ खाना पचाउनको त सबभन्दा ठुलो भूमिका हो त्यो।
सिरियल हो
फाइबर भयो भने त खाना चाहिँ कामै छैन, होइन?
हो, छैन छैन,
अब त्यसपछि स्टार्च भयो, स्टार्च कार्बोहाइड्रेटको स्रोत चाहिँ दोस्रो नम्बरमा स्टार्च। स्टार्च भनेको हामीले खाना खाएको खानाहरू सुगरै बन्ने हो, त्यो सबै कार्बोहाइड्रेटै बन्ने हो। तर अब सुगर खाँदा फट्टै बन्यो, त्यसलाई मिहिनेत गर्न परेन।
परेन।
अनि त्यसपछि आएर अब स्टार्च खाँदाखेरि मजाले चाहिँ अब पेटमा चाहिँ अनाजबाट चाहिँ स्टार्च बन्ने हो, त्यो पनि ग्लुकोजै बन्ने हो, कार्बोहाइड्रेटै बन्ने हो। त्यो अलिक ढिलो हुने भयो, शरीरलाई चाहिँ अब पचाउनु पनि ढिलो हुन्छ, काम गर्न पनि सजिलो हुन्छ, खेत जोत्न पनि सजिलो हुन्छ।
पचाउन टाइम र उसले काम गर्न हो
त्यहाँदेखि काम गर्न चाहिँ केटाहरूलाई चाहिँ मजाले अब कार्बोहाइड्रेट चाहिँ भात दाल भात खायो भने चाहिँ 2-3 घन्टा काम गरेर एउटा जवान मान्छे अब मिनिमम 2 घन्टा 3 घन्टा भोक लागिहाल्छ, 3.5 घन्टा मजाले भोक लाग्छ त्यो रोगी छैन भने,
लाग्छ लाग्छ हो, किनकि हो
होइन? त्यसपछि आएर चाहिँ अब कार्बोहाइड्रेटको सोर्समा चाहिँ अब सबभन्दा चाहिँ अब र रह्यो बाँकी अब हाम्रो मैले फुड is science किन पनि भनेको हो भने न्युट्रिसनको चाहिँ सबै साइन्स बेस हो क्या, होइन?
हो
अझ चाहिँ प्रोटिन भयो, शरीर बनाउने, विकास गर्ने, वृद्धि, त्यसपछि रिपेयर गर्ने, होइन? अझ चाहिँ हाम्रो बाल बनाउने, दाँत बनाउने, होइन? हाम्रो हातहरू बनाउने, शरीरको अङ्ग प्रत्यङ्ग सबै पुनर्निर्माण गर्ने काम त प्रोटिनको।
प्रोटिनको छैन
प्रोटिन भएन त केही पनि छैन, उता इनर्जी पनि चाहियो, प्रोटिन पनि चाहियो। अनि फ्याट भनेको कुनै पनि चिजहरू त हामीले खाएको खानाहरू सञ्चय गर्ने चाहिँ केन्द्र हो त्यो, त्यसलाई चाहिँ हुनु पऱ्यो नि त। चाहिँ कार्बोहाइड्रेट खायो, फ्याटहरू चाहिँ हाम्रो चाहिँ प्रोटिनहरू खायो, सञ्चय कहाँ गर्छ त, बचाएर राख्छ कहाँ त? फ्याटले बचाएर राख्छ, त्यहाँदेखि मजाले चाहिँ अब आफ्नो सञ्चय राख्छ। अब चाहिँ बोसो चाहिँ जमेको हुन्छ पेटमा चाहिँ यत्रो चाहिँ भुँडी भएका हुन्छन्, 2 दिन नखायो भने चाहिँ त्यत्रै भएका हुन्छन्, त्यो सञ्चय गर्यो त्यसले।
हो। हटाउन के गर्नुपर्छ फ्याट?
कार्बोहाइड्रेटको कमी हो कि, कार्बोहाइड्रेट कमी, जस्तै कार्बोहाइड्रेट कम खायो भने हट्यो।
हजुर हजुर,
जस्तै पेट घटाउने र बढाउने भनेको दुनियाँको खेल होइन क्या, त्यो एकदम साइन्टिफिक वर्ड हो त्यो। त्यो भनेको अब कार्बोहाइड्रेट कमी गर्नु, कार्बोहाइड्रेट कमी भनेको खानामा कन्ट्रोल गर्ने हो, होइन? अनाज साँझको खाना मेन चिज त्यो चाहिँ कन्ट्रोल गर्छ। साँझको खानामा जस्तै घाम डुबेपछि नखाने, खाए पनि सलादहरू खाने, होइन? अरू चाहिँ अब हेल्दी फुड चाहिँ हामी खाने, अनि मेन चाहिँ कार्बोहाइड्रेट नखाने, बाँकी सबै खाने क्या, जति खाने भयो।
हेल्दी फुडहरू खानु पऱ्यो, जति खाने भयो कार्बोहाइड्रेट कम,
बिहानको खाना त तपाईँको जति सक्दो चाहिँ हेल्थ चाहिँ हेभी गर्नुहोस्, कोही मतलब छैन, खुब खानुहोस्, त्यसले चाहिँ तपाईँको चाहिँ वेट कहिल्यै बढ्दैन। मेन चिज हाम्रो चाहिँ वेट बढ्ने भनेको कार्बोहाइड्रेट, त्यो पनि गलत टाइममा खाएको हुनाले।
त्यो पनि जस्तो लेट नाइट खायो या
लेट नाइट खाएको खाना त लगभग चाहिँ हाम्रो शास्त्रमा त जहर भन्छ,
ए हजुर,
होइन? अनि त्यसपछि आएर हाम्रो चाहिँ अब जस्तै हाम्रो चाहिँ अब फुड इन साइन्समा चाहिँ ज्यादा मैले जोड दिन्छु, त्यहाँ ब्रिफिङमा पनि त्यही दिन्छु। जस्तै अब हाम्रो चाहिँ नङ फुल्छ नि, अब चाहिँ हाम्रो चाहिँ बाउडिन्छ, हातहरू बाउडिन्छ, अब चाहिँ यो शरीरमा कुनै अङ्ग झिरझिर झिरझिर गर्छ।
फुल्छ फुल्छ अब कहिले काहीँ हो।
अब चाहिँ हामीले के भन्छ, कोहीले याद गरे होला, कसैले के होला चाहिँ मतलब हुन्छ नि त्यो त अन्धविश्वास।
हो।
अन्धविश्वासलाई विज्ञानको आगो जलाउने हो, साइन्टिफिक प्रुफ गर्ने हो। त्यहाँ त मिनरलको कमीले गर्दा, म्याग्नेसियमको कमीले नङ फुलेको, त्यति कुरो सम्झाउनु कति गाह्रो।
हो, किन यो अन्धविश्वासमा के हो र त्यो जस्तो भन्ने चलन छ नि, होइन?
होइन, अन्धविश्वास मैले त्यहाँ त्यो भन्न खोजेको होइन। अन्धविश्वास चाहिँ धार्मिक अन्धविश्वास अलग चिज हो, त्यो मेडिटेसनको लाइनमा गयो, त्यो मस्त चाहिँ आनन्द हुने भयो।
अलग चिज हो। हो
अन्धविश्वास भनेको चाहिँ विज्ञानले प्रुफ नगरेका चिजहरूलाई अन्धविश्वास भन्ने हो कि।
हो,
विज्ञानको आगोले जल्दैन त्यो अन्धविश्वास हो, विज्ञानको आगोले जल्छ त्यो विज्ञान हो,
त्यो विज्ञान हो, त्यो प्रुफ भइसक्यो।
त्यो ल्याबबाट प्रुफ भइसक्यो होइन।
हो,
जस्तै खाना पनि त अब चाहिँ हिट, टेम्परेचर होइन, त्यसपछि आएर टाइम, त्यसपछि हाम्रो कलाकार चाहिँ क्रिएटिभिटी मिलाएर बल्ल चाहिँ हाम्रो चाहिँ एउटा प्रडक्ट निर्माण भयो, एउटा सेफको निर्माण भयो बल्ल होइन।
क्रिएटिभिटी आर्ट हो। हो,
एउटा चाहिँ ल्याबबाट निक्ल्यो नि त त्यो खाना पनि होइन। अब एक प्रकार अनुसन्धान हो, खानाको लाइन भनेको अति अनुसन्धान। कुनै न कसैले भन्छ भने खाना म मास्टरी छु भन्छ, यसको मतलब यो झुट बोलिरहेको छ वा चाहिँ या उसले बुझिरहेको छैन, या वो एकदम टपमा छ, झुट बोल्न सके बोले होइन त्यो फेरि होइन। जस्तै अब खानाको लाइन भनेको त अनलिमिटेड हो क्या। जस्तै अब आयो गेस्ट आयो, बटर चिकन खान्छ, बटर चिकनमा चाहिँ अब केही नभए पनि मलाई चाहिँ अब केही नभए पनि क्रिम चाहिएन भने अलग प्रडक्ट निक्ल्यो, त्यहाँ क्रिम नहालेको बटर चिकन कस्तो हुन्छ त?
त्यो किन त्यस्तो टाइममा हजुरहरूले सर्भ गर्नुहुन्छ कि हुन्न?
नै गेस्टले भन्यो अनि त्यसपछि आएर त्यसको चाहिँ सजेसन हुन्छ, गेस्टले लेखेको हुन्छ, त्यहाँ चाहिँ no onion no garlic Jain food दुनियाँदारी भने हुन्छ नि त त्यहाँ त।
स्ट्यान्डर्ड क्वालिटी भन्ने हुन्छ? हो
हो त्यो भनेको अनुसार त गेस्ट अहिले राइट, गेस्ट चाहिँ अब हाम्रो चाहिँ अब मेन चिज इन्ड अफ the मन्थमा चाहिँ रेभेन्यू होइन।
हो
हामीले चाहिँ यत्रो बिजनेस गऱ्यौँ, यत्रो चाहिँ प्रगति उन्नति गऱ्यौँ, चाहिँ उ गऱ्यौँ, हामी चाहिँ अल्टिमेटली रूपमा हामीले चाहिँ अब आफ्नो व्यक्तित्वको विकास गऱ्यौँ, सब चिज गऱ्यौँ, लास्टमा के को लागि त रेभेन्यूमा गएर अड्क्यो।
हो हो,
रेभेन्यू चाहिँ गर्नको लागि, रेभेन्यू निकाल्न सही रिजल्टको रेभेन्यू निकाल्नको लागि त गेस्टलाई सम्झाउनु पऱ्यो।
पऱ्यो पऱ्यो।
गेस्टले सम्झेन भने त्यही अनुसार खाना दिनु पऱ्यो।
त्यस्तो टाइममा दिने।
कति सम्झाउने तर कतिपय गेस्टहरू चाहिँ कतिपय भन्छ नि सम्झाएर पनि सम्झिन्न क्या। जस्तै भन्छ नि त अब बालोमा बरु तेल खुब बलले तेले कतै आउला होइन, बालुवा पेलेर तेल आउनु सक्छ होइन।
हजुर हजुर
मुसाका सिंह मिल्ला बरु कतै संसार घुम्ने गरे मुसाका सिंह मिल्न सक्छ कसै, चर्का घाम चुसी चुसी बरु कतै पियास मेटिएला होइन।
हजुर।
मूर्ख कस्टमर चाहिँ के भन्छ भने पराणै देऊ परन्तु मूर्ख कस्टमर सुध्रिन्न कसै गरे भन्छ शास्त्रले। त्यसलाई के सम्झाउने हजुर?
यो शास्त्रले भनेको हो, म त अर्कै भन्नुहुन्छ भनेर सुनेर बसेँ, अस्ति लास्ट टाइम भन्नुभएको थियो नि त, यो अर्कै रहेछ।
होइन होइन होइन,
यो देश त धेरै रहेछ हजुरसँग है, यो अझै धेरै समय लाग्ने रहेछ यो बुझिसक्नु।
यो हजुर
भनेपछि यो पढेरै हजुरले यो ज्ञानहरू या यो शास्त्रमा छ कि यो अलग्गै हजुरहरूले यसरी
यो कस्तो छ भने मैले किताबहरू पढ्छु धेरै, पहिला धेरै किताबहरू पढ्ने गर्थेँ
यो हाम्रो के अरे यो के अरे संस्कृत किताबहरू?
संस्कृत मैले पण्डितै पनि गर्छु क्या, चाहिँ नारायण श्राद्धहरू गर्ने, चाहिँ विवाह व्रतबन्धन गर्ने, चाहिँ किताबहरू भेटाउँछु, कहीँ न कहीँ चिजहरू भेटाउँछु, चाहिँ यो काम लाग्ने चिजहरू निकालेर नलाग्ने चाहिँ फिल्टर गरिदिएँ।
हजुर। ए जस्तो आज डे अफ भयो, ल आज जाउँ कसैको व्रतबन्ध गरिदिउँ त्यस्तो होइन?
होइन होइन,
किन त तपाईँ त्यो पनि राम्रो हो नि त फेरि, क्या हजुरहरूको चल्दै आएको पहिलादेखिको होइन, अब पुर्खादेखि चल्दै आएको।
हो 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 हो
अनि यसो त हजुर होइन ब्राह्मण भइसिन्छ, अनि हजुरले के यो जस्तो मिटहरूमा चाहिँ यो पार्टिकुलरली म यो खान्छु यो खाँदिनँ त्यस्तो के छ त? अनि हजुरको कि होटल हो होइन भन्ने छ?
हो, म चाहिँ ड्यास डाइट प्रेमी हो।
हजुर
ड्यास डाइट भनेको एउटा थालमा चाहिँ खाना, अर्को थालमा सलाद होइन, लो प्रोटिन भएको चाहिँ डेरी प्रडक्ट, सुगर कम भएको, त्यसपछि सल्ट कम भएको, प्रशस्त मात्रामा चाहिँ यहाँ भिटामिन मिनरल्स भएको खानाहरूमा विश्वास गर्छु।
हजुर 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 हजुर
रेड मिटमा चाहिँ रेड मिट बोइल गरेको होइन, अब पकाएको, काँचो नभएको होइन। त्यसपछि आएर अब कुनै पनि चिज ओभर चाहिँ कार्बोहाइड्रेट चाहिँ कम भएको होइन चिजहरू चाहिँ ज्यादातर अब हाम्रो चाहिँ यो ब्लड प्रेसरको लागि भनेर बनाइएको डाइट हो, एक प्रकारको मेडिटेरेनियन डाइटबाट निक्लिएको डाइट हो यो होइन।
हजुर
मेडिटेरेनियन डाइट भनेको भूमध्य सागरको रेखाको वरिपरिको देशहरू, ग्रिस, इटली चाहिँ स्पेनहरू चाहिँ चिजहरू चाहिँ देशहरूमा चाहिँ मेडिटेरेनियन डाइटमा चाहिँ एउटा कार्बोहाइड्रेट हुन्छ, अर्कोमा चाहिँ स्यालेड हुन्छ, प्रशस्त मात्रामा हुन्छ।
हो
अनि तिनीहरूले चाहिँ नि अन्डा चाहिँ चिकन यिनीहरू चाहिँ केही बार्दैन तिनीहरूले, तर हेल्थ कन्सियसलाई बहुत जबरजस्त मानिन्छ। त्यसबाट विकास भएको अप्पर चाहिँ क्लासमा गएको भनेको चाहिँ ड्यास डाइट हो होइन।
हो
अब भिगन डाइटले चाहिँ कुपोषण हुन्छ, अब त प्लान्ट बेस हो नि त।
हो।
अब प्लान्ट बेसले चाहिँ अब प्लान्ट बेसमा डेरी प्रडक्ट पनि हटाइदियो भने त त्यो भिगन डाइट के चाहिँ के मिल्यो त्यसमा? न्युट्रिसनै भयो नि मलाई होइन। अब कार्बोहाइड्रेट मिल्यो, प्रोटिनको मात्रा लगभग चाहिँ कुपोषणको चाहिँ डेफिसियन्सी, प्रोटिन डेफिसियन्सी आयो त्यहाँ। त्यसपछि आएर चाहिँ अब लगभग लगभग चाहिँ अब केही चिजहरू चाहिँ अब जस्तै हाम्रो म्याग्नेसियमको खानाहरू चाहिँ अब मिनरल्सको खानाहरू चाहिँ प्रशस्त मात्रामा डेरी प्रडक्टहरू चाहिँ यिनीहरू चाहिँ भएन भने त एकदम लो मात्रामा हुन्छ कि सबै चिजहरू।
जस्तो यो अहिले भेगन त फेरि पछिल्लो समय त एकदम धेरै मात्रामा चलिरहेछ।
यो अहिले भिगनले के भन्यो भने सोया आयो नि त चाहिँ हाई प्रोटिन होइन, त्यसले चाहिँ एउटा क्रान्ति ल्यायो होइन।
हजुर।
त्यसपछि आएर अहिले प्लान्ट बेसले चाहिँ केही मात्रामा चाहिँ अब जस्तै अब प्रोटिनलाई कभर गर्ने खानाहरू भिगनले चाहिँ रिसर्च गरेर ल्याइराखेको छ अहिले ठाउँ ठाउँमा। अझ पूर्ण रूपमा चाहिँ त्यो प्लानिङ गरेर चाहिँ निक्लियो भने त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर जस्तै प्रोटिन लिएर रोग लाग्यो, प्रोटिनको कमी भयो रोग लाग्ने रोग हुँदैन, चिकन कमी लाग्ने रोग हुँदैन, डक्टरले लेखेर दिन्छ नि त तँलाई प्रोटिन लिएर रोग लाग्यो भनेर होइन। अब त भिगनमा के छ त भने अब भिगन डाइटमा त लगभग लगभग अब अहिले चाहिँ भारतमा पनि अहिले चाहिँ यो फ्लप भएको चिज हो, विकास भयो, बेच्नको लागि त भयो, बाँच्नको लागि कहाँ छ त्यहाँ प्रोटिन होइन।
भयो।
अब बेच्ने ज्ञान भएको त्यहाँ, बाँच्ने ज्ञानको त एक्चुअलमा के भयो भन्दा चाहिँ हामीलाई चाहिँ हेल्थी बन्नको लागि त अब जस्तै अब
कामको लोड या काम कसरी त्यो काम त्यो उसको फिजिकल एक्सर्साइज काम कस्तो छ भन्ने त्यसलाई पनि आधारमा पार्छ नि, त्यसले एकदम फरक पार्छ नि।
हो मेन चिज क्यालोरी खर्च हुने त्यहीँबाट हो, काम गर्छ।
हो।
अब जस्तै मान्छेहरू चाहिँ अब बाँदरले जस्तो काम गरिरह्यो भने चाहिँ त्यो मान्छे चाहिँ स्वतन्त्र हुन्छ, त्यसपछि अब फुर्तिलो हुन्छ होइन, मजाले चाहिँ अब एकदम हर चिजहरूमा के अब जस्तै डिसिजन मेकिङमा पनि चाहिँ एक क्यालोरी खर्च हुन्छ। जस्तै अब कुनै पनि अब क्षेत्रमा सानो जुनियरमा होस् सिनियरमा होस् त्यहाँ तपाईँको डिसिजन मेरो डिसिजन आफै लिनु पऱ्यो पहिला नम्बर, नत्र हाम्रो डिसिजन कोही अर्को गधा घोडाले चाहिँ ल्याइदिन्छ अनि त्यसलाई मान्न पर्ने हुन्छ, ल हो गल्ती भयो भन्ने हुन्छ त्यहाँ।
पर्यो।
होइन, कुनै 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 फिल्डमा आफ्नो डिसिजन आफै ल्याउनु सक्यो भने जति सक्यो मानव अब शरीर स्वस्थ हुनको लागि के के चाहिन्छ भन्दा मानसिक स्वास्थ्य पहिलो नम्बरमा होइन।
जुनै ठाउँमा पनि
के भन्छ भने स्वस्थ हुनको लागि त सिर्जना चाहियो नि त, सिर्जनाको लागि त हामीलाई चाहिँ अब मेन चाहिँ डिसिजन मेकिङ क्षमता फर्स्ट होला होइन।
चाहियो। हजुर हो।
अब डिसिजन चाहिँ अब जस्तै अब साना साना डिसिजन ठ्याक्क ठ्याक्क सही भए पनि गलत भयो भने ठ्याक्क ठ्याक्कलाई चाहिँ भोलिको डेटमा सेफ होला, जिएम होला, एचओडी होला होइन।
जस्तो फास्ट
डिसिजन मेकिङ क्षमतै छैन भने चाहिँ अब त्यो अल्फा मेल चाहिँ र बिटा मेल भन्ने हुन्छ चाहिँ अब चाहिँ एउटा चाहिँ के अरे साइकोलोजी क्षेत्रमा होइन।
हजुर।
त्यो के भन्छ भने अल्फा मेल भनेको चाहिँ आफ्नो काम आफै गर्ने, आफ्नो डिसिजन आफै लिने, अनि टिमलाई चलाएर जाने, अर्काको नेतृत्व गर्ने, समाजको नेतृत्व गर्ने, अनि समाजलाई चाहिँ बाटो देखाउने, आफ्नो चाहिँ एउटा चाहिँ भिजन भएको हुन्छ क्या। अब बिटा मेल भनेको मेरो चाहिँ नेतृत्व अर्काले गरिदियोस्, मेरो डिसिजन अर्काले ल्याइदियोस्, लुते चाम्रे हरकत गर्ने, त्यसले गर्दाखेरि के हुन्छ भने त्यो चाहिँ काम छैन त्यसको।
अरूमाथि ब्लेम लाउने है।
अर्कामाथि ब्लेम लगाउने, ब्लेम जुन जुन दिन चाहिँ अब अर्कालाई चाहिँ ब्लेम लगायो त्यसको जिन्दगी ध्वस्त भयो, त्यसलाई मान्छेले गन्दै गन्दैन।
हो हो।
जस्तै मैले भने भरत सर के छ भने चाहिँ आज भने ल सर एकदम फेन्टास्टिक छ भने भोलिपल्ट पनि त्यो फेन्टास्टिक सुन्नको लागि चाहिँ पछि परेको हुन्छु।
हो हो।
भोलि पर्सि पनि यो मान्छे चाहिँ एकदम औरा एकदम एक्टिभ भएको मान्छे, म फेरि चाहिँ अब भेट्न चाहिँ बार बार कोसिस गर्छु। आज भेट भएछ के छ लतारिरहेको छु जिन्दगी भन्छ, भोलि भेट भएको चाहिँ के हुन्थ्यो भन्छ, उसले कहानी बताउनु लाग्यो, भोलि त म त्यो भोलि त त्यो मान्छे त्यहाँबाट हिँड्नु, त्यहाँ अर्को बाटो क्रस गरेर हिँड्छु त म अन्त औरा कहाँ गयो त्यसको होइन।
सिद्धि सिद्धि नै सकेँ भन्छ है। हो हो हो।
त्यसमा चाहिँ अब त्यो बिटा मेलको चाहिँ मान्छेहरू भयो तिनीहरू पोजिटिभ भए पनि निक्लेन त्यसमा।
पोजिटिभ थट्स र पोजिटिभ कुराले चाहिँ पोजिटिभ विचारले चाहिँ।
हो, जस्तै main change your mentality to change your reality भन्छ कि होइन।
हो
जस्तै मेन्टालिटी हाम्रो चेन्ज हुँदैन, रियालिटी कसरी चेन्ज हुन्छ त? त्यस कारणले मेरो त सूत्रै छ change your reality mentality to change your reality भनेर। अब चाहिँ आज चाहिँ हामीले चाहिँ अब राम्रो सकारात्मक सोच्ने चाहिँ राम्रो चाहिँ गर्ने, आज चाहिँ अब जस्तै अब किचनमा पनि अब ओपनिङ क्लोजिङ चाहिँ राम्रो राम्रो गरेर ओपनिङ क्लोजिङ गरेर चाहिँ हाम्रो इन्भेन्ट्री चाहिँ म्यानेजमेन्ट राम्रो भयो भने चाहिँ कस्टिङहरू कम आउँछ। त्यसपछि चाहिँ अब सस्तो सामान सिजनल सामानहरू चाहिँ मार्केटमा के छ, मार्केटको अनुगमन सेफको काम हुन्छ।
हो। मार्केटसँग।
मजाले चाहिँ मार्केटको त्यहाँदेखि त्यसले फुड कस्ट कन्ट्रोल गर्न सजिलो हुन्छ।
क्वालिटी कन्सिस्टेन्सी पनि भयो।
मेनु प्लानिङ गर्न सजिलो हुन्छ होइन।
हजुर।
त्यसपछि आएर चाहिँ अब अहिले आएर चाहिँ सिजनल भेजिटेबलमा चाहिँ अब गेस्टहरू चाहिँ चोइस केही गर्न केही खान चाहन्छ भने चाहिँ त्यो चाहिँ चेन्ज गर्न पाइयो होइन।
हो।
अब इन्भेन्ट्री म्यानेजमेन्ट पनि सजिलो भयो, मार्केटमा के चिज छ कसो कसो चाहिँ मार्केटको ट्रेन्ड के चलिरहेको छ त्यो सबै चिज थाहा हुन्छ होइन त। त्यसले गर्दाखेरि एकदम सजिलो हुन्छ,
जस्तो अब त्यो चाहिँ के भयो भन्दा हजुरको सेसनल भेजिटेबल जति मिटहरू आउँछ, डेरीहरू आउँछ, जुनै पनि प्रडक्टहरू भनौँ न, त्यसले के गर्ने भयो भन्दाखेरि एज अ गेस्टलाई पनि सजेस्ट हुने भयो, हाम्रो क्वालिटी र कस्तो खालको सामान आइरहेछ त्यो पनि हामीलाई सजिलो हुने भयो होइन मार्केटसँग बुझ्दाखेरि।
सजिलो हुने हो। हो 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 हो, त्यो त हाम्रो ज्ञान भयो नि त।
हजुर।
त्यो ज्ञान एकचोटि पाइसकेपछि चाहिँ अनुगमन गरिसकेपछि त्यो चाहिँ आदत लगाइसकेपछि न चोर हरयते न त भातृ भाज्यम विद्या धनम सर्वप्रधानम करियसी भन्छ कि त्यो त हाम्रो ज्ञान हो, आर्जन गरेको सम्पत्ति हो त्यो।
हो हो हो।
त्यो सम्पत्ति चाहिँ सानो चान्चुने सम्पत्ति हो,
किन त्यो त अनुभव र हो हो हो।
अनुभवले खारिएको चिज हो त्यो।
किनकि जस्तो आजको भोलि नै थाहा हुने कुरा होइन, दसौँ वर्ष हजुरको कति 22 वर्ष कि 25
हो नि, हो, त्यो रिजल्ट ल्याउँछ हो नि। अहिले मैले 22 वर्षको चाहिँ इन्डस्ट्रीमा भयो।
यो जर्नी हजुरको 22 वर्ष, 22 वर्ष पनि सानो समय त होइन नि।
हो हो, त्यो यो काफी समय हो, खुसी हुने समय काफी हो यो।
तर हजुर के लाग्छ 22 वर्ष हजुरले यो इन्डस्ट्रीलाई दिँदै गर्दाखेरि होइन ठिक छ मैले यो फिल्ड चुज गरेर म आज ह्याप्पी छु होइन, मैले जे कुराहरू मैले होइन एचिभ गरेँ त्यो होइन एज अ सेफ भएर मैले भन्ने के छ हजुरलाई?
मेरो ठेट भाषामा भन्नुपर्दा त के हो भने यो इन्डस्ट्री भनेको जस्तै हाम्रो चाहिँ अत्यन्तै ग्रोथ भएको चाहिँ अत्यन्तै फास्ट चाहिँ विकास भएको इन्डस्ट्री हो।
हजुर। Fastest growth.
मान्छेको जीवन सिभिलाइजेसनको जसरी द्रुत विकास भएको छ, यो चाहिँ फुड इन्डस्ट्रीको धेरै विकास भएको छ।
हजुर।
यहाँ चाहिँ एक्जिक्युटिभ सेफमा के भन्न चाहन्छु भने यो इन्डस्ट्री भनेको चाहिँ जस्तै गभर्मेन्टले चाहिँ टुरिज्म क्षेत्रमा 7%देखि 8% जिडिपी योगदान गरेको क्षेत्र हो।
हो हो।
भारतमा चाहिँ 5-6% चाहिँ अब जिडिपीमा योगदान गरेको क्षेत्र हो चाहिँ टुरिज्म क्षेत्र भनेको। अहिले चाहिँ अब कृषि क्षेत्रमा चाहिँ अब 25-26%, 27% चाहिँ अब हाम्रो चाहिँ जिडिपीलाई दिएको छ। यसलाई अझै विकास गर्न सक्यो भने त चाहिँ एकदम सरकारले यसलाई ध्यान दिएर लगायो भने त कृषिको बराबरमा चाहिँ जिडिपी दिने क्षेत्र बन्न सक्छ कि यो टुरिज्म क्षेत्र अझै बन्न सक्छ।
अझ टुरिज्महरू या हाम्रो सेक्टरहरू।
किनभने हाम्रो चाहिँ 125 करोड चाहिँ त्यत्रो चाहिँ लार्जेस्ट पपुलेसन is के अरे यो हाम्रो इन्डिया, सेकेन्ड लार्जेस्ट चाइना, त्यत्रो बिचमा चाहिँ हाम्रो चाहिँ टुरिज्म क्षेत्रलाई विकास गर्ने सकेको खण्डमा हाम्रो त यहाँ त के हुन्छ, मिराकल हुन्छ होला क्या होइन।
हो
यस्तो इन्डस्ट्रीमा तपाईँ चाहिँ अब आउँदै गर्दा न्यू यङ जेनेरेसन आउँदै गर्दाखेरि यो त निर्धक्कले आउने क्षेत्र हो क्या। केही मतलब चाहिँ केही नगरेर चाहिँ डक्टर चाहिँ डाक्टर चाहिँ इन्जिनियरहरू चाहिँ अब पाइलटहरू चाहिँ बरु प्लेन खसाल्न सक्छ, अब डक्टरको चाहिँ अब चाहिँ तलमाथि हुनसक्छ, पढ्न नसकेर चाहिँ केही गर्न सक्छ। यो त काम गर्ने खाना आमाले बनाएको खाना चाहिँ एउटा संस्थागत गर्दा अगाडि बढाउँदै गर्ने चिज पो हो त। यो इन्डस्ट्री त यस्तो इन्डस्ट्री कहाँ पाउँछ?
हो हो हो।
मजाले खाना पनि पाएको छ होइन, अब चाहिँ अब न्युट्रिसन पनि भरपुर पाएको छ, इज्जत पनि पाएको छ।
खस्ला हुने खस्ला हुने डर छैन।
अब चाहिँ रुपियाँ पैसा चाहिँ डक्टर इन्जिनियरहरू चाहिँ बराबर चाहिँ मलाई लाग्छ त्योभन्दा कम चाहिँ सेफहरूको तलब पनि हुँदैन होइन।
हो। र जस सेटिस्फाई हुने गरी
यस गजबको चाहिँ यो इन्डस्ट्री त आउने अपकमिङ चाहिँ साथीहरूलाई चाहिँ न्यू जेनेरेसनको लागि त यो त धेरै राम्रो अपर्च्युनिटी हो यसमा।
जेनेरेसनहरूलाई हो जस्तो। तर जुन किसिमको प्रेसर हो
तर डिसिजन मेकिङ क्षमता तगडा चाहिँ लिएर आउनु होला।
डिसिजन मेकिङ होइन, जस्तो त्यसपछि अब त्यो जतिखेर स्ट्रगल पिरियड हुन्छ एकचोटि त्यो टाइममा अलिकति यो फिल्डलाई बुझेर नै टाइम दिनु पऱ्यो, टाइम दिनु पऱ्यो।
हो यो हो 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 होइन, अब सङ्घर्ष गर्दै गरेको मान्छे खुसी हुन्छ क्या होइन।
हजुर हो।
अब काममा मलाई मजा आयो भने मलाई मजा आउँछ क्या।
पहिलो त किचनसँग एट्याच हुन सक्नु पऱ्यो,
यस एकदम खानासँग खाना लभर फुडी हुनु पऱ्यो, एकदम लभर चाहिँ एकदम यस्तो हुनु लाग्छ कि चाहिँ किचनमा गएपछि म घरमा गएँ भन्ने हुन्छ। घरमा जाँदाखेरि त चाहिँ ल ससुरालाई गएर लाग्नु पऱ्यो क्या त्यसलाई, हो सेकेन्डमा लाग्नु पऱ्यो क्या।
सेकेन्ड होम भन्छौँ हामी त। तर म यो फिल्डलाई करियर जस्तो आफ्नो एउटा आइडल हुनुपर्छ जस्तो लाग्छ मलाई, किनकि धेरै सेफहरूले भन्नुहुन्छ क्या होइन म यो सेफलाई हेरेर मैले मेरो यो करियर चुज गरेको होइन, म आजको दिनमा पनि म उहाँ सेफलाई गुरु मान्छु, त्यो धेरै हुनुहुन्छ। अब त्यसरी नबुझी आउँदा पनि फेरि कोही के हुन्छ आज आयो भोलि नै फेरि आजको भोलि नै त यो ओभरनाइट केही न केही हुने भन्ने पनि होइन।
नै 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 गुरु भन्दाखेरि मेन्टरहरू भन्ने हुन्छ होइन।
हजुर हो।
अब एउटा गुरु भन्ने भयो, एउटा मेन्टर भन्ने भयो।
हो
मेन्टर भनेको आफ्नो साथ साथमा आफ्नो चाहिँ सबै चिजहरू क्रिएटिभिटी सम्झाउँदै बुझाउँदै डाँट चाहिँ गाली गर्दै चाहिँ ट्याक्क चाहिँ अब एउटा स्किलमा पुर्याउने मान्छे चाहिँ अब भयो भने चाहिँ त्यो धेरै राम्रो हुन्छ। त्यो चाहिँ मेरो चाहिँ मानेमा पनि हुन्छ छ।
हो हो
र हाम्रो चाहिँ अब जस्तै हाम्रो चाहिँ यो हाम्रो सञ्जीव कपुर हुनुभयो, हाम्रो चाहिँ येलो चिल्लीमा काम गर्दाखेरि मैले गर्दाखेरि चाहिँ अब येलो चिल्लीमा काम गर्दाखेरि दिल्लीमा त्यहाँ खाना खजाना बनेको थियो होइन।
हो हो। सञ्जीव कपुरसँगै काम गर्नुभयो हजुरले? हो हो हो, खाना खजानामा।
खाना खजाना चाहिँ मैले चाहिँ त्यहाँ काम गर्दाखेरि उहाँ हुनुहुन्थ्यो क्या, मजाले चाहिँ एकदम सिम्पलिसिटी गर्ने, हर चिजको सिम्पलाइज गर्नुहुन्छ क्या। र चाहिँ केही समस्या आउने बित्तिकै यो गर्दै गर्दै मतलब इगो नभएको क्या, एकदम पालेर राखेको इगो थियो कि उहाँको, बचाएको।
हो हो, एकदम
इगो नभएको त मान्छे हुँदैन, तर पालेर राखेको ट्रेन गरेको इगो थियो कि उहाँसँग।
हुँदैन त्यो कन्ट्रोल गर्न सक्ने र आफूले ह्यान्डल गर्ने, अरूलाई नदेखाउने।
यस, हो हो हो, त्यो त एकदम उहाँबाट चाहिँ सिक्न सकिन्थ्यो।
हो हो
अनि त्यसपछि आएर चाहिँ अब लखनऊमा आएर चाहिँ फेरि यो हाम्रो सञ्जय श्रीवास्तव हुनुहुन्थ्यो होइन, उहाँसँग काम गर्दाखेरि पनि उहाँ पनि मस्त चाहिँ हुनुहुन्थ्यो, चाहिँ केही पनि छ भने 5-6 बजी गइहाल्ने, अनि अब 1000-1500को पार्टी गुरुले देखिहाल्छ चाहिँ आचार्य देख्छ चाहिँ सेफ देख्लो भनेर गइहाल्थ्यो।
हो हो, सञ्जय श्रीवास्तव।
त्यसले गर्दाखेरि साँझ चाहिँ अचानक केही सिद्धिन्छ केही सिद्धिन्छ, मतलब कुनै दिन जस्तै अब 1000जनाको पार्टी छ, अब काँक्रा सिद्धियो, के गर्ने त्यहाँ भने चाहिँ प्यारसँग चाहिँ केही रिप्लेसमेन्ट गर्दा काँक्रालाई हटाउन सकिन्छ, खुबी त चाहियो त त्यहाँ।
ए हजुर, हो, चाहियो चाहियो, किनकि क्विक टेक्निक चाहियो,
हो हो, जस्तै अब राइतै सिद्धियो, अब मैले त चाहिँ यहाँसम्म गएको राइता सिद्धियो चाहिँ अब गेस्टले मानिरहेको छैन, म्युनिस घोलेर चाहिँ त्यसमा चाहिँ गरेर चाहिँ राइता दिएको चाहिँ त्यत्रोजनालाई के गर्नु, उपाय के छ त्यहाँ?
कम्प्लेन आउँदैन त्यस्तो कन्टेन्समा।
आउँदा केही पनि आउँदैन, मजाले दुध मिक्सर टेक्निक चाहिँ गर्दा मजाले चाहिँ फिटेर गरेर चाहिँ अब त्यसरी दिएको हुन्छ।
तर टेक्निक र आफूले किनकि छैन भन्नुभन्दा
छैन भने त केस अलग हुन्छ नि त, त्यो त 20-22 लाख रुपियाँ बजेट बन्छ, भोलि बिहान छैन भनेर त आफ्नो चाहिँ एउटा चिरकटो चाहिँ यो सेफले दिएन भन्ने भयो, अनि त्यहाँ बिजनेसमा माइनस भयो भने त यति माइनस गर्दै भनिदिन्छ, बिल दिन्न क्यान क्यान ल्याङ ल्याङ गर्छ।
हो हो, जस्तो हजुरले भन्नुभयो जस्तो येलो चिल्लीमा काम गर्दाखेरि येलो चिल्ली जस्तो सेफ सञ्जीव कपुरको होइन, जस्तो यो नेपालमा आएको थियो नि येलो चिल्ली भन्ने, त्यो उहाँकै ब्रान्चहरू हो कि फरक फरक के के हो?
आउन चाहिँ अहिले त धेरै साल भयो म त्यहाँ उहाँसँग कनेक्सन नभएको, येलो चिल्ली नेपालकै हो त्यो, उहाँकै हो, उहाँकै फ्रेन्चाइजी।
त्यो उहाँ सञ्जीव कपुरकै हो फ्रेन्चाइजै आएको हो?
त्यसपछि आएर अब हाम्रो जस्तै अब लर्ड्समा आयो, लर्ड्समा आइसकेपछि आजभन्दा चाहिँ 15 चाहिँ 10 वर्ष पहिला त्यहाँ लर्ड्समा आइसकेपछि अब फेरि शैलेश टेरी सर मिल्नुभयो एरिया हेड होइन।
हजुर हजुर,
उहाँको प्लानिङ भनेको पनि मतलब एकदम फास्ट डिसिजन मेकिङ क्षमता, त्यसपछि आएर हरेक चिजहरूलाई चाहिँ अब डेलिगेट गर्ने कि कामलाई फटफटमा चाहिँ अब चाहिँ काम आफूमा नराख्ने कि टक टक फल्नाले गर्छ फल्नाले गर्छ फल्नाले गर्छ भनेर सेक्युरिटी गार्डसम्म तैँले यो गर्छ तैँले यो गर्छ गर्छ काम बाँडेर हिँडिहाल्ने कि।
हो
त्यसले गर्दाखेरि चाहिँ काम एकदम हरेक मान्छे चाहिँ अब कुहिरोमा चाहिँ हराएका काग जस्तो हुन्नन् कि, एकदम सर्ट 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 काममा लागे, अनि चाहिँ त्यसपछि फेरि आधा घन्टा एक घन्टा जति टाइम लाग्छ त्यसको चाहिँ एकदम टाइम हुन्छ।
हो हो, जस्तो
जिन्दगीमा टाइम पावर पनि एकदम काम लाग्ने चिज हो, माइन्ड पावर पनि चिज हो, बडी पावर पनि त्यत्तिकै काम लाग्ने कुरो हो होइन। अझ चाहिँ एकदम पावर सेन्टरहरू चाहिँ डिभाइड गर्न सक्ने कि
सबैभन्दा ठुलो कुरो भनेको
हो, सेड्युल अनुसार चाहिँ हो हो
सेड्युल अनुसार काम गर्न सक्नु पऱ्यो र राइट टाइममा राइट काम गर्न सक्नु पऱ्यो र त्यो डिसिजन लिन सक्नु पऱ्यो।
हो हो लिन सक्नु पऱ्यो।
अब जस्तो हजुरको भनौँ न, जस्तै अब हामी किचनमा पनि काम गर्दाखेरि यदि त्यो टाइम टेबल र त्यो सेड्युल प्लानिङ गर्न सकेनौँ भने त केयुटी त यस्तो लड्किन्छ कि त्यो।
हो हो नि, जस्तै सिनियरहरू जस्तै सेफहरू अब एचओडीहरू टाइममा आउँदैन भने चाहिँ ग्यारेन्टी लिनुहोस् कि चाहिँ अब स्टाफ पनि आधा घन्टा लेट आउँछ भन्ने कसलाई त मोरल कमिटमेन्ट त हराइसक्यो त भन्ने चाहिँ क्षमता, मतलब भन्ने त तैँ त लेट आउँछ कसले भनिदियो भने के गर्छ, आज चाहिँ भनिदिन्छ, अब डरले नभन्ला भोलि नभन्ला, केही दिनपछि त आपसमा कुरा गर्न सुरु गरिहाल्छ त, अनि उसले किन टाइममा आउँछ त,
हजुर, हो, गरिहाल्छ किन किन उहाँ त्यहाँ नै त्यस्तो छ भने टाइम पावर र डिसिप्लिन भन्ने कुरा चाहिँ त्यो चाहिँ आफैबाट अरूभन्दा नि अरूबाट एक्सपेक्ट गर्नुभन्दा पनि स्वयंबाट नै।
त्यसमा टाइम पावर भन्नुपर्ने हुन्छ कि त्यहाँ। हो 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 हो, सबभन्दा ठुलो कुरो त यो दुनियाँमा कोही पनि चाहिँ तपाईँलाई सहयोग गर्ने चाहिँ मलाई सहयोग गर्ने कोही पनि हुन्न, मैले नै सहयोग गर्नुपर्छ, मेरो जिन्दगी मैले नै बनाउने हो।
हो,
त्यस कारणले अब म नै चाहिँ अब मेरो जिन्दगी बन्यो भने पो त्यसलाई देखेर त अर्काले जिन्दगी चाहिँ यहाँ बन्छ भन्ने देख्छ त उसले, त्यहाँ त देख्दै देख्दैन त्यसपछि त, अनि किन आउँछ त्यो इन्डस्ट्रीमा?
आउँदै आउँदैन। आफूले नै पोजिटिभ कुराहरू र सजिलो अब पोजिटिभ कुराहरू जस्तो अब हुन त अब काम गर्दै जाँदाखेरि जस्तो भनौँ न हाम्रो दिन ढल्दै जाँदा पनि दिन रात हुँदै जाने त हो, काम गर्दा पनि राम्रो नराम्रो छँदैछ, तर पोजिटिभ कुराहरूलाई हामीले बढी दिमागमा राख्नु पऱ्यो र बिग्रेको कुराहरूलाई सुधार्दै लानु पऱ्यो।
हो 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 नि, हो हो, 1% पनि नेगेटिभ छ भने त्यो मान्छे त्यो इन्डस्ट्रीमा त्यो पोस्टमा नबसे हुन्छ,
गाह्रो छ।
गाह्रो छ। अब त बिग्रिसक्यो, त्यसको त्यो ट्र्याक बिग्रिसक्यो, अब कम्पनी चेन्ज गरेर अर्कोमा गएर पोजिटिभ हुनसक्छ भने गर्ने, नत्र रिटायर्ड हुने हो।
अब अर्को ठाउँमा पनि कति जाने, त्यहाँ पनि त त्यही हो।
होइन, यस्तो छ, अब ठेस लागेपछि कुरो बुझिन्छ।
हो ए भनेपछि अरूलाई ब्लेम गर्नुभन्दा पनि आफै सार्प हुनु पऱ्यो।
हो होइन, अर्कालाई दोष दिने होइन, आफ्नो काम आफै गर्ने हो।
हो।
यो चाहिँ यो गरिसकेपछि आफ्नो काम आफ्नो आफ्नो हायरार्कीको हिसाबले त्यो आफ्नो आफ्नो काम हुन्छ त्यहाँ।
जस्तो हजुरको ठ्याक्कै यो टुन अलिकति अलग आउँछ इन्डियन र प्लस यो पश्चिमतिरको जस्तो पनि आउँछ कि
मेरो इन्डियन टोनालिटी पश्चिम तर पश्चिमकै भएर हो।
पश्चिमकै त अलि हामी जस्तो अलि अर्कै किसिमको आउँछ। अनि जतिखेर यो जस्तो श्लोक भन्नुहुन्छ नि हजुरले यो जस्तो संस्कृतमा, त्यो सुन्दा पनि फेरि रमाइलो छ है फेरि यो।
होइन, यस्तो छ क्या, स्टाफलाई त आफ्नो ठाउँमा चाहिँ अनुशासन हो होइन, शासक चाहिँ नि कडा शासक हुनु पर्यो, स्टाफलाई अनुशासनमा लगाउनु पर्यो, अनि मस्ती गर्नु पर्यो क्या।
हजुर हजुर हजुर। हो हो हो, काम
आफ्नो आफ्नो औकातमा रहेर मस्त चाहिँ एकदम हाँस्ने खेल्ने चाहिँ मजा गर्ने चाहिँ साना चुट्किलाहरू भन्ने चाहिँ यो चाहिँ किनभने दिमाग यस्तो चिज हो, दिमागमा चाहिँ अगाडि फ्रन्टमा चाहिँ मिरर सेल भन्ने हुन्छ क्या, अगाडि एकदम क्याच गर्ने क्या। कुनै पनि चिजहरू चाहिँ अब अर्काले काम गर्दै गरेको अवस्थामा चाहिँ यस्तो गर्न पायो भने त यस्तो गर्न चाहिँ गार्निस यस्तो गर्दा प्रेजेन्टेसन यस्तो गर्न पाएर फुड चाहिँ टेक्सचर यस्तो निकाल्न पायो हुन्थ्यो, एकदम चाहिँ क्युरियोसिटी हुन्छ क्या। त्यो दिमागको मिरर सेलको कारणले हो।
हुन्छ,
जब मिरर सेलै खराब भयो भने त त्यो सिनियर के को सिनियर भयो त,
भएन, त्यो त कामै लागेन होइन।
कामै लागेन।
हो हजुर, जस्तो यो खानाहरूमा नेपाली खानाहरू पनि, नेपाली जस्तो खानाहरू रैथाने खानाहरूलाई पनि प्रायोरिटी दिनुहुन्छ कि के छ
हो, नेपाली गेस्टहरू आउनुहुन्छ
मेनु इन्जिनियरिङमै हजुरको?
जस्तै टुडे स्पेसलमा राखिन्छ, जस्तै नेपाली फुड पनि लोकल फुड पनि राखिन्छ, जस्तै मोमोहरू भयो, चाउमिनहरू भयो, त्यसपछि आएर हाम्रो अब थकाली थालीहरू भयो।
हजुर हजुर।
अब कहिलेकाहीँ गेस्टहरू पनि आउनुहुन्छ, ढेँडो भन्नुहुन्छ चाहिँ अब त्यो हामीले मना गर्ने कुरो भन्न होइन।
हो,
अब कतिपय चाहिँ गेस्टहरू आउँछ, कुकरमा पकाएको भात पो नेपाली हो त, अरू सब चाहिँ इन्डियन हो भन्नुहुन्छ होइन, तिनलाई पनि सम्हाल्न पऱ्यो
गाह्रो हुन्छ होटल त।
होइन। अब
हजुरको के बुफेटै हुन्छ होला होइन, ब्रेकफास्ट डिनर लन्च?
सबै बुफे हुन्छ, 100-150को बुफे अकुपेन्सी हेरेर, रुमको अकुपेन्सी हेरेर त्यो अनुसार चाहिँ बुफे लाग्छ, अनि अनिवार्य बुफे हुन्छ।
हजुर, त्यो गेस्ट कुन प्लानमा आउनु भएको छ त्यो अनुसारले।
अब जस्तै प्लान पनि अब एपी प्लान र बिबी प्लानको खायो अरे, अब युरोपियन प्लानको चाहिँ चलेन, अनि अझ तिनीहरू चाहिँ अब आलाकाट भएन त, नत्र बुफे राम्रो भयो भने यही खान्छु भनिदिनुहुन्छ उहाँहरूले, टाइम लाग्छ भने पनि चाहिँ यो खाने खाइहाल्नुहुन्छ।
हजुर, चलेन, आलाकार्डै आउने भयो। ए हो
अनि अब नै कतिपय चिजहरू चाहिँ जति सम्झाउँदा नसम्झेपछि फेरि त्यसलाई मलाई यो भन्नुहुन्छ चाहिँ टाइम लिने हो। जस्तै अब कुनै पनि ब्रेकफास्ट चाहिँ गर्न चाहिँ अब लाइभ काउन्टर हाम्रो चाहिँ अब हमेसा चाहिँ एक काउन्टर लाइभ हुन्छ होइन।
हो,
अब त्यसले गर्दाखेरि के भन्छ भने आधा भिड त्यहाँ जान्छ होइन, ब्रेड टोस्ट चाहिँ अब अगाडि लगाइसकेको हुन्छ। अनि हाम्रो चाहिँ अब जस्तै अब फ्रुटहरू भयो, सलाद बारहरू सबै चाहिँ कम्प्लिट भएको हुन्छ, त्यहाँ त भिड लाग्ने कुरो भएन, सर्ट सर्ट आफू लिनुहुन्छ।
भएन।
बाँकी चाहिँ अलि हट फुड हो चाहिँ अब हट बुफेमा चाहिँ अलिकति टाइम लिन्छ, चाहिँ भिड भडका भयो भने तापनि हामीले चाहिँ अब त्यसको लागि चाहिँ धेरै चाहिँ भयो भने त तन्दुरै राखेर कुल्चै दिन्छ नि बिहान बिहानै बरु होइन, छोला भटुरा भयो, कुल्चा भयो, यिनी सबै लाइभ दिनुभयो भने जति धेरै लाइभ काउन्टर भयो त्यति चाहिँ फुड कस्ट पनि कम आयो।
हो,
अनि त्यसपछि आएर चाहिँ एडभर्टाइजिङ भयो, गेस्टको ह्याप्पिनेस इन्डेक्स लेभल पनि अत्यन्तै बढेर गयो।
तर किन लाइफले कि फुड कस्टलाई के रिलेटेड गर्यो?
होइन, पिलफेरेज हुनु पाउँदैन नि त। जस्तै अब कुनै पनि चिजहरू चाहिँ अब यता फालेला चाहिँ उता गरेर उता गरेर जति गेस्टले खाने त्यति बनाइदियो, अनि त्यसलाई बन्द गर्यो हो नि।
ओके, त्यसले अलिकति ओभरहेड अलिकति बढायो, म्यान पावरलाई अलिकति
मेन पावरले पनि जस्तै हाम्रो चाहिँ अब जस्तै प्लानिङ हुन्छ, लिमिटेड मेनु हुन्छ नि त।
लोड अलिकति दियो तर।
लिमिटेड भनेको नि अब बिहानको टाइममा हट बुफे भनेर के दिन्छ, जस्तै अब आजको मेनु भनेपछि छोला भटुरा भयो, दुईवटा आइटम भयो, त्यसपछि इडली साम्बार भयो होइन, त्यसपछि आएर चाहिँ प्यानकेक भयो, सटे भेजिटेबल्स भयो, अनि एउटा ब्रेड पकौडा टाइपको भयो, यिनी हट बुफे हो।
हो हजुर, हो।
अब एउटाले चाहिँ अब बिहान आएर चाहिँ रेडी गरिसकेपछि भित्र आएर चाहिँ गरम गर्दै दिँदै गर्छ, एउटा छोला भटुरा बाहिर लगाउँछ। अझ मेन पावर पनि धेरै लाग्ने चाहिँ हामीले सोचे जस्तो प्र्याक्टिसमा आयो भने, कुनै पनि प्र्याक्टिस आयो भने, प्र्याक्टिसमा आयो भने त्यो इजी हुन्थ्यो नि।
यो इडली जस्तो यो जस्तो डोसा खाँदा चाहिँ त्यो के जस्तो एकदम हेल्दी नै हुन्छ यो?
त्यहाँ मैले भने नि दाल र राइसको कम्बिनेसन हो, त्यहाँ हाई प्रोटिनको खाना हो त्यो।
हजुर, जस्तो हामीले डाइरेक्ट राइस र भुटेर खाए जस्तो त फरक भयो, खालि उहाँहरूले त्यो मेकिङ प्रोसेस फरक भएन कि के?
हो नि, त्यो न्युट्रिसन त्यसमा फरक फरक मिल्दो रहेछ क्या सर होइन।
हजुर,
जस्तै अब भुटेर खायो, ओइलीहरू भयो, फ्याटहरू भयो, अलिकति कति अनहेल्थी पनि भन्ने होला, त्यो त चाहिँ दाल र भात खाना त स्टिम गरेर खाइयो क्या त्यहाँ होइन।
हो हो,
दाल र राइसलाई मजाले कम्बाइन गरेर चाहिँ मजाले कम्पाउन्ड फुडमा चाहिँ मजाले चाहिँ स्टिम गरेर खाइयो, अनि सामरसँग खाँदाखेरि त्यहाँ चाहिँ प्रशस्त मात्रामा न्युट्रिसनहरू पाइयो, प्रोटिनहरू पाइयो।
पायो। जस्तो उहाँहरूले चाहिँ यो साउथको फुड भएन,
हो।
यो साउथको फुड हो होइन।
साउथको फुड भयो, साम्बारहरूतिर डोसा साम्बार।
इडली डोसा साम्बार चाहिँ अब रसम पुङ्गल होइन।
रसम भनेको के हाम्रो यो?
यो साम्बारको चाहिँ एउटा चाहिँ ऊ हो, जस्तै हाम्रो गुन्द्रुक जस्तो हो क्या। जस्तै कतिपय अवस्थामा चाहिँ हाम्रो चाहिँ नेपाली चाहिँ के भन्छ नि फर्मेन्टेड चाहिँ भन्छ नि त, चाहिँ मजाले गुन्द्रुकलाई फर्मेन्टेड गर्छ।
ए हो हो।
त्यस्तो चाहिँ रसमको पनि आफ्नो प्रोसिजर हुन्छ होइन। अब ताजा हो, ताजा त, तर चाहिँ साम्बारलाई एक दुई दिन राख्दा केही पनि हुँदैन रसमलाई।
तर उहाँ जस साउथ फुड त एकदम हेल्दी छ नि होइन, उहाँहरूको स्पाइसी छ तर अलिकति बढी हेल्दी र उहाँहरू माछा एकदम फिस करी जस्तो मिट भन्ने बित्तिकै माछा।
एकदम स्पाइसी। फिस करी भने रेड मिटलाई अलि चाहिँ उ गर्छ, किनभने अब त्यो साउथमा गर्मी भयो अनि माछा भनेको चाहिँ राम्रो चाहिँ भनिन्छ।
अन्त त्यो गर्मी बढी भएर के के हो,
अनि नै साउथमा पढे लेखेको मान्छे छ नि त, एकदम पढे लेखेको छ।
हेल्थलाई पनि राम्रो भयो।
साउथ भनेको त पहिला नम्बर त अङ्ग्रेजहरू आएर चाहिँ त्यतातिर क्याप्चर गरेर बसेको त हो नि होइन।
हो,
बङ्गालतिर भएर हुँदै चाहिँ अब पुरै साउथमा चाहिँ अब पुरै चर्चहरूको विकास भनेको त्यतै छ, स्कुलहरूको राम्रो राम्रो स्कुल छ, सबै स्कुलहरू अङ्ग्रेजीकरण गरेको छ, अङ्ग्रेजीको नाममा चाहिँ टक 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 बनाएको छ होइन। पुरा चाहिँ अब साक्षरता दर भनेपछि त साउथको त धेरै हाई हो नि।
राम्रो छ त्यहाँनिर हो।
अनि अब त्यो तिनीहरूसँग बस्ने खाने चाहिँ यताउति यता हुन त चाहिँ अब त्यहाँको घामले गर्दाखेरि तिनीहरू चाहिँ अलिक डढे डढेको जस्तो देखिन्छ।
त्यो घामले नै हो र कि त्यो?
घामले नै हो नि, तापक्रम त हेर्नु न होइन, हो नि।
हो, हामी पनि बाहिर काम गर्दाखेरि त्यो साउथको साथीहरू हुनुहुन्थ्यो क्या, उहाँहरूको त्यो खानाहरू फेरि उहाँहरूको कस्तो हुन्छ, टेबल कुर्सी छ पनि फेरि माथि बसेर नखाने क्या, भुइँमा बसेर पत्रिका भुइँभरि बिछ्याएर नै अनि टक्क।
होइन, यिनीहरूले साउथको मान्छेले चाहिँ के गर्छ, साउथ इन्डियनले भन्नु न मेन चिज, यिनीहरूले त भुइँमा बसेर खाँदाखेरि चाहिँ अब मजाले चाहिँ अब यिनी कुर्सीमा बस्न चाहिँ घुँडाहरू चाहिँ खुम्चिने हुन्छन्, खुम्चाएर टक्क चाहिँ खान्छन् यिनीहरूले होइन, एक्सर्साइज हुन्छ होइन।
हो
अब घुँडा दुख्ने समस्या त हट्यो नि त्यहाँ। अनि त्यसपछि आएर अब यिनीहरूले के पनि गर्छ भने नुहाउने बेलामा हामीले चाहिँ अब सावरमा जाँदाखेरि अब त्यत्तिकै नुहाइदिन्छ, उनीहरू बाल्टी नभएर नुहाउँदैन, वो टेम्परेचर ख्याल गर्छ।
हो हो।
जस्तै अब साउथका मान्छेले पानी नै पिउनु पऱ्यो भने त राम्रो राम्रो मान्छेहरूले अब चाहिँ अब 36 डिग्रीको बढीको टेम्परेचर हो, ज्यादातर 40 डिग्री चाहिँ पानी पिउने, घटीमा 32 डिग्री खाना खाएपछि पानी पिउने रुल बनाएको हुन्छ होइन। अब चाहिँ बडीको टेम्परेचरको हिसाबले अझ उनीहरू चाहिँ हरेक चिजहरू साइन्टिफिकली हेर्छ। अब हामीहरूले के भन्छ भने एकदम चाहिँ खाना खाइसकेपछि चिसो पानी खाएपछि त त्यो त ग्यास बन्यो त सर।
ए हो,
खाना खाइसकेपछि त चाहिँ आफ्नो चाहिँ रुम टेम्परेचरको पानी पो खानु पऱ्यो त होइन। अब चाहिँ बरु गरम खाना पाइयो, बरु चिसो खाना खाइसकेपछि त चाहिँ अब एकदम त्यो खानालाई त के बन्यो के गर्छ, हो 8-10 सालपछि त त्यसले रोगको चाहिँ जन्म दिन्छ होइन, क्रोनिक डिजिजको चाहिँ जन्म दिन्छ त्यसले र लङ प्रोसेसमा।
डाइजेस्ट हुने खालको खानु पऱ्यो। हो
जस्तै अब बिहान उठ्ने बित्तिकै जस्तै डिटक्स वाटर हो, डिटक्स वाटर चाहिँ यस्तो चाहिँ हेल्दी खाना हो कि चाहिँ नि भित्र भएका जमेका चाहिँ चिजहरू चाहिँ फ्याटहरू भयो सबै चिजहरू चाहिँ डिटक्स वाटर टक्सिफाई गरिदिन्छ त्यसले होइन। अब एक गिलास दुई गिलास बिहानको डिटक्स वाटर पिउनाले पनि के हुन्छ, अब बडी शान्त भयो, रेस्पिरेटरी सिस्टमले गजबले काम गर्यो होइन। त्यसपछि आएर हाम्रो चाहिँ टक्सिनहरू बिल्कुल चाहिँ साफ भयो, त्यहाँ फ्रेस भयो क्या। अनि अब हामीले के गर्छ, बिहान चाहिँ कोल्ड ड्रिङ्कहरू खान सुरु गर्छ त कहाँ कहाँ टक्सिन साफ भयो त।
हो, किनकि यो खानाको पनि यो जस्तो सेड्युल या टाइम थाहा भएर खायो भने
खाना त हो नि, खाना त एकदम बिहानको खाना ह्याप्पी खाने, चाहिँ पराठा भटुरा चाहिँ जति पनि ह्याप्पी खाना जति खान सक्छ। अब ननभेजहरू चाहिँ अन्डाहरू चाहिँ त्यो प्रोटिन जति पनि खाने, दिउँसोको खानासम्म पनि एकदम गजबको खाना हो।
राम्रो र
अनि जब जब चाहिँ घाम ढल्किँदै गर्छ, अब सर्केडियन रिदम भन्छ क्या, त्यो प्राकृतिक घडी हुन्छ नि, प्राकृतिक घडीको सूर्यको चाहिँ अब चाहिँ त्यो गतिमा हर चिजहरू चाहिँ के हुन्छ भने अब सुरज ढलिसकेपछि हाम्रो इम्युन चाहिँ शरीरमा इम्युन सिस्टम अब हाम्रो चाहिँ एउटा तापक्रम त अलरेडी सेलाइसकेको हुन्छ। त्यो सेलाएको तापक्रममा चाहिँ हाम्रो चाहिँ हेभी खाना खाइसकेपछि त कहाँ पच्छ त, त्यहाँ डाइजेसन गाह्रो हुन्छ।
डाइजेस्ट हुन गाह्रो हुने भयो, गाह्रो।
अनि हामीले चाहिँ पेट घटेन, पेट बढिरह्यो यो भयो भने चाहिँ अब चाहिँ खाँदासम्म चाहिँ डम्म खाने, अनि साँझमा चाहिँ कार्बोहाइड्रेट चाहिँ प्रोटिन भिटामिन्सहरू प्रशस्त मात्रा बिहान नखाइदिने, अनि बिहान चाहिँ 10 बजीसम्म 11 बजीसम्म सुत्ने, अनि चाहिँ साँझ टन्न खाने, मेरो पेट बढ्यो भने साथीहरूलाई भन्ने कहाँ हुन्छ
तर एक्सर्साइज मात्रै गरेर भएन, खानामा कन्ट्रोल।
हो नै। एक्सर्साइज आफ्नो ठाउँमा छ। एक्सर्साइजको काम भनेको एक प्रकारको जस्तै कुनै पनि काम गर्दा जस्तै दौडेर चाहिँ 10 मिनट हामी एकदम दौड्छौँ नि, दौडेपछि चाहिँ पहिला मजा आउन नि, 10 मिनटपछि टक्क मजा आउनु सुरु गर्छ। यसको मतलब बडीले अब डोपामाइन यहाँबाट रिलिज गर्यो, मलाई अन्तको सुख चाहिएन, अब मजाले एकदम दौड्यो मजा आयो। अनि त्यहाँ चाहिँ अब एक्सर्साइजको त्यो काम भयो।
होइन। यता हाम्रो ह्याप्पी हर्मोनलाई रिलिज गर्नको लागि चाहिँ एक्सर्साइजको बहुत भूमिका छ।
भूमिका छ।
पेट घटाउन लागि चाहिँ एक्सर्साइजको भूमिका पनि केही मात्रामा छ, तर हामीले भने जस्तो 100% होइन।
खाना र मेन भनेको खाना फुड कन्ट्रोल र कार्बोहाइड्रेट र मेन भनेको सेड्युल प्लान पनि भयो होइन, सेड्युल प्लान भयो।
मेन चिज खाना, मेन चिज खाना, त्यो पनि कार्बोहाइड्रेट सेड्युल प्लान हो होइन।
ओके सेफ, अब मसँग एउटा ऱ्यापिड फायर भन्ने छ हजुरलाई, यो के सुरु गरौँ।
हजुर हजुर, सुरु गर्नुहोस्।
किचनमा सबैभन्दा खतरनाक चिज चक्कु हो कि रिसाएको सेफ?
रिसाएको सेप।
त्यो नाइफभन्दा पनि खतरनाक सेफ?
यस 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 किनभने अब त्यो स्टाफहरू चाहिँ एक त रिसाइसकेपछि त साइकोलोजी चेन्ज हुन्छ कि, मेन्टालिटी चेन्ज हुन्छ कि, नाइफ त धार पछि लगाउनु सक्यो होला, त्यो सेफलाई कहिले सुधार्ने?
ओके, पोल्यो भने एक्टिङ गर्ने कि चुपचाप फटाफट काम गर्ने?
पोल्यो भने ट्याक्क चाहिँ जस्तै अब अन्डा चाहिँ कहाँ छ अन्डा खोज्ने चाहिँ, अब टमाटरहरू खोज्ने चाहिँ त्यस्तो चिजहरू चाहिँ आइसहरू चाहिँ खोज्ने, त्यो चाहिँ चिजहरू खोज्ने, एक्सनमा ध्यान दिने क्या, चिच्चाउनु चाहिँ गर्ने, माहौल त अलग बर्बाद नगर्ने हो नि, बिजी हुन्छ त्यहाँ।
बिजी हुन्छ होइन? ओके, सेफको साँचो माया मसला हो कि मोबाइल?
मसला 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 त मोबाइल त दिनभरि नचलाए पनि हुन्छ।
मसला हो नि है। एक दिन मालिक बन्ने मौका पाउनुभयो भने के नेम चाहिँ हजुरले मैले एज अ इम्प्लोइलाई गर्थेँ भन्ने त्यस्तो के छ?
एक दिन मालिक हुने भने एक दिनले त के हुन्थ्यो र, पहिला चाहिँ स्टाफलाई मजाले डान्स गराउँथे, म्युजिक गराउँथे,
ल किन?
अनि ह्याप्पी गराउँथे, अनि ह्याप्पी स्टाफलाई लगेर चाहिँ आफ्नो आफ्नो चाहिँ डिपार्टमेन्टमा बाँडेर मजाले काम दिन्थेँ। अनि त्यसको कामको एफिसियन्सी यति धेरै बढ्थ्यो कि सबै ह्याप्पी भएर काम गरेपछि चाहिँ कति धेरै काम गर्थ्यो होला मेरो स्टाफले भन्ने लाग्छ मलाई।
ओके, यो रमाइलो छ। किचनमा सबैभन्दा अल्छी हुन्छ नि, उसलाई के नाम कोट गर्नुभएको छ?
मैले अल्छी तिग्रे स्वाद जिब्रे भन्छु।
ए, अलिकति कोही अल्छी हुन्छ नि, कोही अलि ढिट हुन्छ क्या।
स्वाद मात्र जिब्रो मात्र टाढो भएको, अल्छी भएको काम गर्ने त्यस्तोलाई अल्छी तिग्रे स्वाद जिब्रे।
किन त्यस्तो हजुरले त्यस्तो हुन्छ कि फिल गर्नुभएको छ?
त्यो हुन्छ नि, कहीँ न कहीँ त हुन्छ नि। अब मेरो काम अर्काले गरिदियोस् भन्ने त हरेक त्यो मेन्टालिटी त जीवनमा विकास गर्नुपर्छ भनेर चाहिँ यसो अगाडि बढ्नुपर्छ भन्ने मेन्टालिटी नभएको मान्छे, अवेरनेस नभएको मान्छेले त त्यो गर्छ नि।
स्पेसली अझ होटलतिर हुन्छ कि, किनभने त्यो सिफ्ट चेन्ज हुन्छ नि, त्यतिखेर एकदम यस्तो कुरा आउँछ होइन।
हो, सिफ्ट चेन्ज भयो हुन्छन्, सिफ्ट चेन्जमा चाहिँ अब मेरो गर्लफ्रेन्डलाई म मेरो साथमा ड्युटी लगाइदिनु भन्ने हुन्छ कहीँ।
ओके, यो सेफको सबैभन्दा ठुलो डर चाहिँ ग्यास सकिनु हो कि स्टाफ नहुनु हो?
अहिलेको क्राइसिसमा त ग्यास सिद्धिने नै हो।
हो, स्टाफ नहुनु र ग्यास नसकिनु
ल ल सिमिलर जस्तो हुन्छ, बराबर जस्तो, तर अहिलेको सन्दर्भमा सिनारियो अलिकति भारी चाहिँ यो चाहिँ ग्यासको छ।
माहौल र उस्तै महँगो पनि नपाउने पनि गाह्रो छ होइन। ओके, स्यालेरी आयो भने पहिलो खर्च परिवार हुन्छ कि साथीहरूसँग पार्टी हुन्छ?
सेलेरी आयो भने मलाई जीवनमा चाहिँ जीवनभर साथ दिने जीवनसाथी भयो, बच्चाहरू भयो होइन, त्यसको लागि चाहिँ आफ्नो चाहिँ एउटा रेस्पोन्सिबिलिटी हुन्छ।
हो, सेक्रिफाइस गरिदिनुहुन्छ होइन?
साथी पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ, सेकेन्ड प्रायोरिटी साथीलाई राख्नुपर्छ होइन।
हो, फर्स्ट नै राख्यो भने त गोलखानी भयो।
First priority family.
Okay, किचनको सबैभन्दा फेक लाइन भनेको चाहिँ आउँदैछ अन the way भन्ने हुन्छ कि 5 minutes 5 minutes 5 minutes भन्ने हुन्छ त्यो खानाहरू ढिलो भयो भने?
अचेल त त्यति 5 मिनट पनि रोक्न क्षमता छैन, 2 मिनट भनिन्छ।
ए,
सर 2 मिनट,
आइहाल्यो। ओके,
किनभने तन्दुरी आइटममा जाँदा 35देखि 40 मिनट तन्दुरी आइटम लागिहाल्छ होइन।
लाग्छ होइन,
अब पिज्जा जति सक्यो चाहिँ जति गरे पनि चाहिँ 20-25 मिनटमा काम चाहिँ छिटो हुन्छ त्यो।
किन त्यो बडीले फास्ट गर्ने होइन, त्यो मेसिनले गर्ने हो।
अब बोइले गर्दा पनि त उसले चाहिँ भनेको चाहिँ पढे अनुसार 8 मिनटमा बोइल रेडी हुनुपर्छ, अनि हाम्रो किचन 15 मिनटबाट तातो पानी तताउनु सुरु गर्छ। उसको मात्रै एउटाको मात्रै त अर्डर त हुन्न नि,
ओके ओके ओके, त्यसो भए 2 मिनट।
2 मिनट।
ओके, किनकि टाइमिङ एउटा आधार छ, किनकि उहाँहरूले त अब जस्तो 20 मिनट लाग्छ भने लगभग 10 मिनटबाट फलोअप गर्न थाल्नुहुन्छ, गर्दा गर्दै ढिलो भन्ने हुन्छ होइन, अनि आउँदैछ आउँदैछ अन The way कि 2 मिनट
हो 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 नि, आउँदैछ। जब कुनै पनि खाना अब टाइममा भनेको टाइममा गर्छ भने त्यो खाना भयो, त्यसपछि त कम्प्लेन भयो नि त।
हो।
मैले भनेको टाइममा आएन, यसको मतलब त्यहाँ त चाहिँ अब 12:36 कुरा सिक्न सुरु गर्यो।
ओके, सबैभन्दा धेरै प्रयोग हुने शब्द चाहिँ जस्तो हरिअप भन्ने हुन्छ हजुरको, त्यो हुन्छ कि जल्दी गर भन्ने हुन्छ स्टाफलाई क्या, टिम किचनमा खाना ढिलो भयो हरियो भन्ने हुन्छ कि हरि हरि?
हरि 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 हरि
किन यो चाहिँ हजुर पण्डित भएको हिसाबले हरि हरि हजुर हजुर।
हरि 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 भनेपछि भगवान्को नाम पनि हो, फास्ट गर पनि भन्ने हो।
ओके। सेफ लाइफमा रोमान्स टाइम हुन्छ कि ओभर टाइमको टाइम हुन्छ?
सेफ लाइफमा जहाँ काम गर्छ त्यहाँ नै खुसी खोज्ने हो।
हजुर।
अनि एकदम जस्तै एउटा स्टाफ चाहिँ 15 मिनट चाहिँ चाँडै आएर काम गर्दै गएर त्यहाँ पनि खुसी हुनु पऱ्यो।
हो
एउटा स्टाफले चाहिँ 15 मिनट चाहिँ एक्स्ट्रा चाहिँ गरेर गेस्ट बसेको चाहिँ उठेर चाहिँ गएन, त्यो पनि अब नजाँदा सेवा गरेर त्यो पनि खुसी हुने।
हो
हरेक मोमेन्टमा सेफ त खुसी हुने चिज हो नि त। सेफ रिसायो भने त चाहिँ अब त खाना पनि अब वाटर मलिक्युल्स पनि चाहिँ रेकर्ड हुन्छ नि त सेफ रिसायो भने त।
हो। सेफको हिडन ट्यालेन्ट के हो? जस्तो जोक्सहरू भन्ने हो कि या अब जस्तो स्यालेरी यो जस्तै जोक्सहरू भन्ने हो कि फ्लर्ट गर्ने हो हजुरको?
अब साना साना जोक्सहरू क्र्याक गर्ने, हँसाउने होइन, अनि काममा चाहिँ अब टार्गेट दिने होइन, माहौल बनाउने।
हजुर। थोरै माहौल बनाउने हो, त्यो फ्लर्ट नगर्ने।
पहिला त माहौल बन्यो भने बल्ल काम हुन्छ होइन। होइन होइन,
ओके। लास्टमा म्यारिज कि स्यालेरी पछिको म्यारिज? किन लभ म्यारिज कि स्यालेरी पछिको म्यारिज? बिहे गर्दाखेरि या हजुरले के लाग्छ?
मतलब काम सिकेर बिहा गर्ने भन्नुभयो कि सेफ बनी भएर काम गर्ने?
हो, अन्तमा जस्तो मानौँ लभ म्यारिज कि स्यालेरी पछिको म्यारिज?
यो स्यालेरी पछि म्यारिज भनेको के हो?
त्यो भनेको चाहिँ जस्तो तलब सलब लिइराखेर आफ्नो करियर बनाएर चाहिँ बिहे गर्दा राम्रो कि या पहिला चाहिँ लभसब गरेर बिहे गर्ने अनि पछि करियर बनाउने?
हो, अब कतिपय अवस्था एज ग्रुपमा मानेर राख्छ के अरे, एज ग्रुप चाहिँ ठिक छ भने चाहिँ अब त्यो चाहिँ हुन्छ।
हो।
एज ढल्किने लागिसकेपछि क्यारियर भनेर चाहिँ अब चाहिँ शरीरमा चाहिँ सबै चाहिँ अब अङ्ग प्रत्यङ्गहरू खतम भइसकेपछि बिहा गरेर काम छैन।
छैन।
त्यो भएर चाहिँ पहिला नम्बर क्यारियर बनाउने हो, टाइममा अन टाइममा चाहिँ अब जिन्दगीमा चाहिँ काम स्टार्ट गर्ने हो।
हो।
जस्तै अब मान्छे बनाउने भनेको ट्रेनिङले हो क्या, ट्रेनिङ ट्रेनिङ ट्रेनिङ। राजकुलमा जन्मे पनि ऋषिकुलमा जन्मे पनि त्यसलाई ट्रेनिङको आवश्यकता पर्छ। त्यो ट्रेनिङ नै हो। ट्रेनिङ खतम गरेर चाहिँ बिहा गरेन अति उत्तम भन्छ शास्त्रले।
ओके। हजुरको शास्त्र अनुसार यो जस्तो एउटा कुनै एउटा यस्तो श्लोक या संस्कृतमा के छ एउटा अलिक एउटा जाओस् त अलिक बवालैवाला।
ए
यसो त धेरै छ हजुरसँग होइन, अलि के छ यो प्रसङ्ग जस्तो हजुरको यो हाम्रो न्यु कमर भाइ बहिनीहरूलाई मोटिभ हुने खालको र तपाईँले यो फिल्डलाई दिनुपर्ने खालको मेसेज?
होइन होइन, फिल्डलाई दिनुपर्ने मेसेज त के हो भने एकैछिन नबस, तिम्रो एकैछिनले जिन्दगी जान्छ होइन।
हो हो हो।
बटरफ्लाई इफेक्ट भन्छ इङ्ग्लिसमा होइन।
हजुर।
त्यो चाहिँ के भने अब कुनै पनि कामको सानो कामको ठुलो धम्का हुन्छ एकैछिन नबसेपछि।
हो
अलिकति चाहिँ बस्छु चाहिँ भनेपछि त्यहाँ मोबाइल आउँछ नि, चाहिँ डिस्ट्र्याक्सन आउँछ। आजको डेटमा चाहिँ सबै चिज हुन्छ। न्यू कमर्सलाई यो भन्ने हो कि चाहिँ एकैछिन नबस, काम खतम गरेर जाऊ, अनि चाहिँ त्यो चाहिँ आजको चाहिँ डेली रुटिन त्यही बनाउँदै गएर एकैछिनले लाइफ भनेको थाहै हुँदैन।
हो। सुरुवात चाहिँ सबैभन्दा ठुलो कुरा यो जस्तो संस्कृतमा एउटा कुनै एउटा श्लोक जाओस् न हजुरको।
हो हो हो। भरे संस्कृतमा त अब श्लोक त त्यस्तो चाहिँ छैन। अनि धीरा भइरहनु विपत्ति सहनु कस्तै परुन् तापनि क्रोधो हो यमराज सर्वजनको वैतरणी भन्नु पनि भन्छ कि। अब चाहिँ हरेक काम चाहिँ अब सनै पन्था सनै कन्था सनै पर्वतालङ्घनम सनै विद्या सनै वृत्तम पञ्चैतानी सनै सनै भन्छ क्या। हाम्रो चाहिँ के भन्छ भने हरेक काम बिस्तारै हुन्छ क्या। पहाड चढ्ने काम एकैचोटि अत्तालेर पहाड चढ्यो भने त पहाड चढ्न सकिन्न। अब चाहिँ नानीलाई सुत्ने थाङ्नो चाहिँ अब राम्रो चाहिँ टाइम लगाएर नबनाएपछि चाहिँ बिझाउँछ त्यहाँ होइन।
हो हो त्यो
सनै पर्वत सनै विद्या चाहिँ पढ्ने काम पनि के भन्छ भने पढाइ लेखाइ काम गर्ने चाहिँ जिन्दगी चाहिँ क्यारियर बनाउने काम बिस्तारै हुने। एकै चाहिँ 6 महिनामा चाहिँ एक्जिक्युटिभ सेफ बन्ने चाहिँ अब सिडिपी मास्टर सेफ बन्ने चाहिँ हुँदैन, त्यहाँ पनि एउटा हायरार्की होला होइन। सनै चाहिँ अब सनै वृत्तम बढ्ने काम चाहिँ 4 सालको बच्चा 6 साल 3 साल 4 सालको बच्चा 4 साल 5 साल 6 साल यस्तो भन्छ सनै वृत्तम भन्छ। पञ्चैतानी सनै सनै भन्छ। यसमा पाँचैटै चाहिँ बिस्तारै हुने चाहिँ आत्तिएर केही पनि हुन्न। भोको मान्छेलाई काम गराउन सकिन्छ त होइन।
हो नि, गाह्रो हुन्छ। हो
जस्तै हाम्रो चाहिँ अब स्टाफले खायो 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 भन्छ होइन। स्टाफ खायो अब पहिला पेट भरिन्जेल दियो त त्यसपछि चाहिँ अब खायो भन्दैन त कसैले।
हो हो
अब क्याफेटेरिया कन्सेप्ट किन बनेको? क्याफेटेरिया कन्सेप्ट भने पेटभरि खाना बनाएको लागि त हो नि होइन।
हो।
स्टाफमा चाहिँ किचनमा खायो भने गेस्टले देख्छ, यताउति गर्छ, चाहिँ राम्रै चिज पनि खान्छ भन्ने चाहिँ हुन्छ, मिसयुज हुन्छ होइन।
मिसयुज हुन्छ भने हो।
कसैले चाहिँ कुन कुनामा खाएको हाइजिन भएन चाहिँ होइन। हाइजिन भनेको चाहिँ अब सरसफाइको शास्त्रको नाम हो अब त्यो शास्त्रै फेल भयो त्यहाँ,
हो त्यो गर्न दिनु भएन।
होइन। अब क्लिनिङ भनेको त सामान्य चाहिँ सरसफाइ मात्रै भयो, तर हाइजिन भनेको त शास्त्रकै नाम हो नि त।
हो, शास्त्रकै नाम।
अब शास्त्रै डगमगाउने हिसाबले खाइदिनु त भएन।
ओके सर, खुसी लाग्यो हजुरसँग यत्रो धेरै कुराकानी हुन पाएर। अन्तमा हजुरलाई अब मैले केही त्यस्तो सोध्नुपर्ने थियो या मैले केही छुट्याएँ भनेदेखि हजुरले भन्न सक्नुहुन्छ।
नै त्यस्तो केही छैन।
हजुर।
अब मलाई त के भन्छ भने अब जस्तै प्रगति मात्रै होइन, जाने मात्रै होइन, don't just go भन्छ क्या, चाहिँ it grow भन्छ क्या।
हजुर।
केही न केही प्रगति गरेको हुनुपर्छ हामीले जिन्दगीमा, होइन। अनि अब्सेसन हुनुपर्छ कि जुनुन हुनुपर्छ कि मान्छेहरूमा, होइन। टक्क केही चाहिँ गर्ने चाहिँ केही गरिहालौँ चाहिँ अब चाहिँ केही हुन्छ कि जिन्दगीमा आशावादी भएर बाँच्नु पऱ्यो, होइन। एग्रेसिभ भनेको यति धेरै हुनुको चाहिँ दौड्दै गएर घोडामा गएर चाहिँ सुट गरेर चाहिँ आउन सक्ने क्षमताको चाहिँ त्यति मेन्टालिटी विकास गरेको हुनुपर्छ कि, होइन।
हो, पोजिटिभ थट्स बढी हुनु पऱ्यो।
एकदम पोजिटिभ थट हुनु पऱ्यो कि।
हो,
एग्रेसिभ भएन भने त चाहिँ त्यसको चाहिँ एग्रेसिभले चाहिँ सबै चिजको डिसाइड गर्ने, एभ्रिथिङ डिसाइड। अब मैले त अब aggressive is the key to success भन्छ कि, एग्रेसिभ भएन भने त्यो मान्छेले कहीँ पनि पुग्न सक्दैन। हो, पोजिटिभ चाहिँ भाइब्रेटको चाहिँ काम छैन।
पोजिटिभ एग्रेसिभ हुनै पऱ्यो।
अब के भन्छ भने अब फ्रिक्वेन्सी भाइब्रेसनले अब पक्र्नु पऱ्यो कि चिजहरूलाई, हाम्रो एग्रेसिभलाई चाहिँ हाम्रो चाहिँ पोजिटिभ एटिट्युडहरूलाई टक्क चाहिँ गरेर चाहिँ अब एउटा सेफ बन्नको लागि चाहिने गुणहरूको विकास गर्दै जानु। भोलिको डेटमा चाहिँ यत्रो हर होटलमा चाहिँ काठमाडौँ हेर्नु न, रातको दुई गुणा रात दिनको दुई गुणा रातको चौगुना होटल खोलिरहेको छ, तिनी सेफहरू कहाँबाट पूर्ति गर्छ अहिले?
हो।
त्यो चाहिँ पूर्ति गर्नको लागि त पहिला त क्वालिटी चाहिँ विकास त गर्नु पऱ्यो। जस्तै स्यालेरी बढाउनु भन्छ, स्यालेरी त बढाउने हो कम्पनीले चाहिँ अब हाम्रो चाहिँ लड्छ भने 10% 15% चाहिँ अब हर सालमा बढ्छ, त्यो अटोमेटिक बढ्छ, त्यो भन्नु पर्दैन। तर जसले चाहिँ सालमा चाहिँ त्यो स्यालेरीहरू बढाउँदैन, कमसेकम चाहिँ अब स्यालेरी त बढाउने हो। तर पहिलो नम्बर त आफ्नो चाहिँ क्वालिटी इन्हेन्स क्वालिटी चाहिँ तपाईँको विकास भयो भने त्यो कहीँ जाँदैन क्या।
हो।
इन्हेन्स क्वालिटी भयो आज नभए 2 सालपछि अर्को कम्पनी मजाले दिन्छ, होइन। यो चाहिँ पोजिटिभ भएर चाहिँ राखेपछि चाहिँ जिन्दगीमा कहीँ फेल खाइँदैन।
ओके, हस् हस्, thank you chef हजुर।
यही नै हो सर।
हस्, thank you so much सम्पूर्ण हाम्रो दर्शकवृन्दहरूलाई। आगामी प्रोग्रामहरूमा आगामी हप्ता पनि हामी फेरि आउनेवाला छौँ र हजुरहरूले सल्लाह सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। यसलाई कहाँनिर सुधार्नु पर्नेछ र कहीँ मिस्टेक भएको या गल्ती भएकोमा हामीलाई क्षमा प्राप्ति चाहन्छु। Thank you so much.